काकालाई हान्ने?
खतरा हान्नु ल।
काकालाई हान्ने त देखाउँछु ल।
प्लिज प्लिज।
आट,
मलाई कस्तो।
ल छोरीहरू त ग्रिन यार, वाइटै आएछ यार छोरीहरू। ल, ब्ल्याक किन मनपर्छ? आम्मामामामा, मोडल त के हो, मस्किँदै अनसोलमा। खै पछाडि देखाउनुहोस् त। अरे, अनि यो त अनि साथीहरूलाई पनि किन्न भन्नु पऱ्यो नि त अनि।
चतुर चतुर। अनि अर्को चाहिँ some dreams are unsold because they are हजुर।
price. बुढी। निको हुनुभयो?
अलिअलि।
अलिअलि। घरमा को हुनुहुन्छ?
के अरे, मौसम खेलाउँछ अरे नि त।
मौसम, मसान भन न, मौसम। तपाईँको रियल एज भनिदिनु न दाइ।
पत्ता लगाउनु
40, 39 हो है कति रे?
मेरो।
दामी देखेछ ल।
दामी देख्दैछ। क्रिमी कलर पनि दामी हुँदो रहेछ है।
पोज गर्नु न, जिम पोज गर्नु न, जिम पोज।
च्यात्तर च्यात्तर।
जिम स्वाता स्वाता।
यहाँनिर टोकिदियो।
अरेङ्गल टोकेको। अनि यहाँनिर चाहिँ
ना।
भुँडी चाहिँ भुँडी चाहिँ।
उसलाई त छुनै यस्तो काग्ने लाग्छ।
छुन हुन्न नि फेरि।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर। मेरो डान्स देखेको छैन तिमीले?
अनि
तपाईँ नाच्यो भने त यार गीत चल्न लाग्यो नि फ्लप होला नि त दाइ। मेरो गीतमा त ननाच्नु है, त्यो टिकटक सिकटक नबनाइदिनु। ल अब जाँदा जाँदै के भन्ने त हाम्रो अडियन्सलाई? के भन्ने, के भन्ने त? यहाँ अडियन्स हेर्नु हुने महानुभावहरूलाई के भन्ने? केही त भन्नु पर्यो, के नभन्ने? भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पऱ्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. बुढी निको हुनुभयो?
हजुर। अलिअलि।
अलिअलि। ल अब चाहिँ फुल निको हुनुपर्छ है त।
हजुर।
ल बिरामी हुँदा त यति राम्री देखेछ, बिरामी नहुँदा कस्तो देखियो होला?
हजुरलाई थाहा छ।
हो। सो फेरि आफ्टर लङ टाइम फ्रेस भ्लगमा तपाईँलाई स्वागत छ।
Thank you so much.
बिरामी हुँदा त साह्रै पिर पऱ्यो हौ।
तर बेकरी पछि चाहिँ म बिरामी भएको फर्स्ट टाइम हो नि। अनि कस्तो एकदम लभ अनि केयर एकदमै धेरै पाएँ हजुरबाट। अनि झन् मैले फिल गर्न पाएँ क्या, लाइक अब महसुस गर्न पाएँ अझै माया हजुरबाट। सो
बुढाले निको बनाइदियो है। कति दिनमा? 3-4 दिन?
लाइक हजुर ओरी भएको अनि हजुरले गरेको केयर, हजुरले गरेको माया, हजुरले दिएको त्यो सान्त्वना, सो मैले फिल गर्न पाएँ अझै हजुरको मनको माया चाहिँ मैले अझै फिल गर्न पाएँ।
हो र? ए ल अब बिरामी नहो है।
ओके बुढो।
ल के अब म पनि आउँ फ्रेममा?
ओके।
ल बाई।
बाई।
के को बाई हो र? त्यहाँ आउनु लागेको बाई भन्दाखेरि आई, यता आई भन्नुपर्छ।
ए आउनु।
यता आउनु भन्नुपर्छ।
यता आउनु।
ल कस्तो अरे?
यता आउनु।
तोतले नबोल न सुरु सुरुमा त के अरे?
यता आउनु।
ल ल ल म आएँ। दादा रे दादा, यो कपाल हेर न बुढी, गुन्द्रुके कपाल।
राम्रो देखेछ कपाल।
दादा मच्छी भात खान जान लागेको के है। आजको हाम्रो ब्लग के हो भन्देऊ त?
अस्ति हामी एन्डी दाईको घरमा हाम्रो फ्यामिली जाँदा हजुरले प्रमिस गर्नुभएको थियो नि, अब बाबुलाई, नानीलाई अनि भाउजूलाई त्यो मनपर्ने उहाँहरूले गरेको, उहाँहरूले चुज गर्नु, ए दाईलाई, सरी चुज गर्नुभएको के अरे उहाँहरूले चुज गर्नुभएको कलर अनि उहाँहरूले चुज गर्नुभएको उयो चाहिँ म ल्याइदिन्छु भन्नुभएको थियो नि।
भाउजूलाई दिइसकेको अनि के अरे दाइलाई।
सो बिचमा हामी बिजी पनि भयो, हामी छिटो त्यहाँ दिन जान पनि पाएन किनभने सुटिङ बिजी पनि भयो, प्लस म बिरामी पनि भएँ, 4-5 दिन भइसक्यो बिरामी भएको पनि। त्यो भएर आज चाहिँ अलिअलि ठिक पनि भयो, प्लस हामीसँग टाइम पनि छ, म रेस्ट टाइमको लागि घरमै छौँ। यही टाइममा चाहिँ हामी अनि दाइको घरमा जाने दिनलाई भनेर अनि जान लागेको।
यस, सो अब ढिला नगरौँ। आज हाम्रो फेरि नबोल्ने छोरी छोरा दाई भाउजू सबैजनालाई भेट्छौँ। त्यो अस्ति हाम्रो दाईले हामीलाई बिहेको त्यो सगुन, त्यो बिहेको त्यो सबै कुराहरू त्यहाँ गर्नुभयो। अनि त्यसपछि आज फेरि यो पहिलो हो होला सायद, होइन?
त्यो पछि चाहिँ हजुर।
त्यसपछि हामी पहिलोचोटि धेरै ग्यापमा जाँदैछौँ र मैले प्रमिस गरेको थिएँ साँच्चैको, त्यति बेला तपाईँहरूले भ्लग हेर्नुभयो कि भएन, त्यो भ्लगमा मैले सबैलाई उहाँहरूलाई मनपर्ने अनसोल्डको ब्रान्ड चाहिँ अनि कुनमा मनपर्छ उहाँहरूलाई त्यो स्लोगनहरू छ। कुनैमा some dreams are unsold because they are priceless छ, कुनैमा चतर चतर छ, कुनैमा हु केयर्स छ। त्यही भएर अनि उहाँहरूले चुज गरे अनुसारको मगाइया छ। सो आज त्यस्तै जुर्यो र समयले साथ दिएर अनि बुढी पनि फुल त निको भएको छैन, अलिअलि निको भएको छ, 20% 30% जति। त्यही पनि ऊ बिस्तारै बिस्तारै बोल्दै त्यहाँसम्म जाउँ, आज भेटघाट गरौँ, माइन्ड पनि फ्रेस हुन्छ भनेर जान लागेको। र कतिलाई फेरि अब त्यो बिमार भएको अर्को दिनै हामीले भिडियोहरू भ्लगहरू हाल्छ होइन, अनि ए हिजो बिरामी भएको हाल्यो, अहिले फेरि हेर न यिनीहरूको चटक अरू अरू हाल्यो, त्यो अब सिम्प्याथीको लागि के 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 भन्नुभएको रहेछ। अब यस्तो हो, भ्लगहरू आज बनाइन्छ भने 2-4 दिन, कुनै एक हप्ता, अझ बिहाइन्ड the सिनको त जब म्युजिक भिडियो आउँछ तब हालिन्छ। अनि बिहाइन्ड the cinema हामीले गरेका भिडियोहरू त्यो 1 महिना 2 महिनापछि जहिले रिलिज हुन्छ अफिसियल म्युजिक भिडियो त्यति बेला हालिन्छ। सो पहिला पहिलाको पोस्टहरू पनि हुनसक्छ, त्यसरी पनि विचार गर्नु होला होइन। त्यो बिरामी हुँदा हुँदै नाटक त कसले देखाउने हो र, त्यो रहराउनु पनि हुँदैन बिरामी भएर त्यस्तो कुराहरूमा रहराउने पनि होइन, त्यो आफै अटोमेटिक एक दिन भइहाल्छ।
त्यस्तो कुरालाई।
तर अहिले नै चाहिँ त्यति साह्रो रहराएर होइन, त्यति साह्रो नेग्लिजेन्स गरेर हामी त्यस्तो खालको पनि मान्छे त होइन। तर अब बुझ्नु हुँदैन रहेछ कतिले, अब कतिले त बुझ्नु पनि हुन्छ होला, त्यो अहिलेको भिडियो होइन, धेरै अगाडि कैद गरेका भिडियोहरू हो, बिहाइन्ड the सिनहरू खिचिन्छ कहिले योभन्दा धेरै
हो। म्युजिक भिडियो आज खिचेर आज सुट गरेर आज नै त हाल्दैन होला मान्छेहरूले होइन, त्यहाँनिर धेरै वर्क गर्नुपर्छ टाइमिङहरू।
हो, त्यो भएर पनि हो। त्यही भएर हुन त अब जति बुझायो पनि त्यही हो। अब गलत पहिल्यै गलत देखिसकेको त्यो आँखा, त्यो मस्तिष्कले त जति हामीले राम्रो काम गरे पनि जे गरे पनि तपाईँहरूलाई गलत नै लाग्छ, त्यो त स्वाभाविक हो।
हजुर।
तर पनि अब यसो भन्न मन लाग्छ कहिलेकाहीँ यस्तो हो है भनेर। सो स्टिल बिरामी नै छ, 3-4 दिन रेस्ट गरियो, त्यसपछि फेरि यो पहिलो भ्लग हो। फेरि अहिले पनि बिरामी हुँदा किन चटक देखाएको भन्नुहुन्छ होला, यो चटक पनि होइन केही पनि होइन, just we are sharing happy moments, त्यति मात्रै हो, सेयर गर्न मन लाग्छ त्यति हो। अब र भ्लग जस्तै अब तपाईँहरूले पनि रिलेट गरोस् कति कुराहरू भनेर अलिकति फन इन्जोय गर्न मन लागेर मात्रै हो, त्यस्तो केही पनि होइन चटक सटक।
अनि कति हजुरहरूलाई त थाहा छ दोनाले पुरै र हालिदिनुहुन्छ क्या, कति त हजुरहरूलाई थाहा छ, मम्मीले मैले बोल्दा बोल्दै फ्लोमा गएर अब हजुरहरूलाई नपच्ने अथवा हामीले बोल्न नहुने कुराहरू बोलिरहेको हुन्छ, तर उहाँले चाहिँ होइन बुझ्ने मान्छेले त बुझ्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ र नै लिटरली एडिट गरिदिनु, यो नहालिदिनु न प्लिज भनेर रिक्वेस्ट गर्दा पनि मान्नुहुन्न क्या। हजुरहरू सबैलाई त थाहा छ उहाँले जे हो त्यो नै सो गर्ने, नो एडिट, कुनै पनि कुराहरूलाई चाहिँ त्यो देखाउती यताउता गर्नु हुँदैन होइन।
होइन जे हो त्यही अब।
सो सायद चतर चतर फ्यामिली अनि दोना थापा मगरलाई चिन्ने अनि दोनाको फ्यानहरू उहाँहरूले त अभियसली रियल फ्यानहरू त अभियसली बुझ्नुहुन्छ, नबुझ्नेहरूलाई चाहिँ मैले त्यो भनेको।
होइन ठिक छ। अब अब त्यही हो क्या, अब कहिलेकाहीँ अब सबै जे हो त्यही गर्दा पनि दुःख पाइने, गाली पाइने रहेछ।
भएको नै त्यो हो।
अब चाहिँ अलिअलि विचार पुऱ्याउँछु, अब मम्मी उसले पनि सम्झाइरहेको हुन्छ होइन। सो अब ढिला नगरौँ, अब आजको भ्लग नबोल्ने छोरी, हाम्रो एन्डी दाई, छोरा, भाउजू सबैसँग धेरै थोरै इन्जोय गर्नु होला भन्न चाहन्छु। अब रमाइलो त भइहाल्छ अभियसली, आज रमाइलो गर्नै आएको हो।
हो।
सो अब एकछिनमा फेरि अब मेरो नेचर, मेरो अवतारमा तपाईँहरूले त्यहाँ पुगेपछि देख्नुहुन्छ।
हजुर। ए अँ, अनि आज यो भ्लग अघि नै मैले बुढालाई भन्छु भन्दा भन्दै ठ्याक्क म टोइलेट जानुपर्ने भयो नगरेको। म बिरामी भएबाट चाहिँ लाइक अब उहाँले चाहिँ जिस्किने, फोन गरिराख्ने, जिस्के जिस्के गर्ने मान्छे होइन घरमा, अनि त्यो नै नदेखेको नि त, नदेखेको नि मैले। अनि अघि आज अलिकति म सन्चो भयो भनेर उहाँलाई फिल भएछ। त्यसपछि चाहिँ आफ्नो त्यो अवतार बिच बिचमा देखाइराख्नु भएको थियो, फोन गरिराख्ने, नाच्ने, केही त्यस्तो गरिराख्नु भएको थियो। अनि मलाई त्यो फिल पनि भएको थियो। मैले उहाँलाई अब चाहिँ आफ्नो उयोमा आउनुभयो भन्न लगाइरहेको थिएँ। अनि ठ्याक्कै फेरि के भएर मैले बिर्सिहालेँ, अनि अहिले भने भ्लगमा।
ए ल, अब ढिला नगरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि माया देखाइदिनु होला। अब हाम्रो सदर सदर फ्यामिली हुनुहुन्छ भने चाहिँ आजको भ्लग इन्जोय गर्नु होला। र अब सुरु गर्नुभन्दा अगाडि मेरो यो टी सर्टको ब्यागमा
यत्रो दिन हुँदा पनि मेरो आँखाहरू अझै सोइलिङ छ, अनुहारहरू सोइलिङ छ।
बिरामी नै छ हौ, त्यो प्रष्ट देखिरहेछ। अब सो यो अनसोल्डको आज मैले नयाँ लगाइरहेको छु, यो नयाँ एडिसन हो, तपाईँहरू कतिलाई थाहा पनि छैन होला।
यस,
सो अब मेरो बुढीले चाहिँ उताबाट पछाडि देखाइदिनुहुन्छ है त। अनि तपाईँहरूलाई मन पर्यो भने चाहिँ मैले
ओके। हामीसँग साइज पनि अभाइलेबल छ, medium, large, double XL, small.
यस
हजुर, कलरहरू पनि छ।
सबै छ। सो डिस्क्रिप्सनमा
हजुर,
मैले नम्बर पनि राखिदिन्छु र एकचोटि मलाई यो ब्यागको प्रिन्ट देखाइदिउ न नयाँ एडिसनमा।
ओके बुढो।
Some dreams are unsold because they are priceless. Yeah, यो चाहिँ अनसोल्डको नयाँ एडिसन पनि थियो, कतिलाई त थाहा पनि छैन होला। सो आज चाहिँ मैले पनि यो नयाँ लाउन पाएँ। सो अनसोल्डसँग यो स्लोगन एकदमै कनेक्ट छ। र अर्को कुरा चाहिँ हामीसँग सर्ट्स पनि एभाइलेबल छ अहिले नयाँ स्टकमा आएको। सो कतिलाई पहिलाको हाम्रो सर्ट्स पनि एकदम मन परेको कारणले अहिले मैले पनि आफै लगाइरहेको छु यो ग्रिन र वाइटको कम्बोमा। सो तपाईँहरूलाई सर्ट्समा चाहिँ हामीले केही पर्सेन्ट डिस्काउन्टहरू पनि राखेको छौँ। एकदम गर्मीमा होस् या अलिकति फ्लेक्सिबल हुँदाखेरि चाहिँ एकदम
इभन स्पोर्ट, त्यो स्पोर्ट टाइममा पनि लाइक अब जिम गर्दा, रनिङ गर्दा, फुटबल खेल्दा हजुरहरूले चाहिँ यो लगाउन सक्नुहुन्छ, किनकि यो एकदमै राम्रो क्वालिटी छ, राम्रो छ यो।
स्पोर्ट्स या दामी छ यो। यस
जिममा जेमा पनि युज गर्न मिल्छ यो।
हो, यतिको चाहिँ हुनु पऱ्यो है बुढी, तिमी त्यो प्रमोसन यतिको चाहिँ गर्नु पऱ्यो।
Not like it's not for only promotion, तर मैले चाहिँ यो रियलमै भनेको भए जे हो त्यही।
होइन होइन, या जे हो त्यही भनेको तिमीले होइन। अब नेपालमा
इजिली यो लाइक अब यो जिमहरू, यो जिमको लागि नै यो युज गर्न मिल्छ होइन। अब झन् जिमरहरूले मलाई यस्तो बाहिर पछाडि एकदमै धेरै प्रिन्ट गरेको यस्तो खालको ब्यागी टी सर्टहरू एकदम धेरै युज गर्छ जिमरहरूले, केटीहरूले।
मिल्छ मिल्छ। ए ल
सो मलाई चाहिँ मनपर्छ क्या अरे।
ल वाउ भने होइन।
मैले चाहिँ यो प्रमोसनको लागि भने होइन, मलाई मनपर्ने कुरा भनेको।
यस, तर होइन यतिको बुढी सपोर्टिभ त हुनु पऱ्यो नि त, बुढाको माल हो यार होइन। सो या अब यो सर्ट्समा चाहिँ मरुन, ग्रे, ब्राउन, वाइट चाहिँ धेरै कम पिस छ अब, अनि ग्रिनमा अलिक बढी छ। सो यति मात्र स्टक आएको थियो। सो तपाईँहरूलाई पनि सेट भनौँ न, अब वाइट वाइट लाउँदा त अलिक अल्टर देखिन्छ होला, त्यही भएर मैले अल्टरनेटिभ चाहिँ वाइट, यो ग्रिन गरेर कहिले मरुन र अब यस्तै अरू अरू कलरहरू चाहिँ म युज गरिरहेको हुन्छु, दामी देख्छ। सो तपाईँलाई चाहिन्छ भने डिस्क्रिप्सनमा मैले नम्बर, अनसोल्डको पेजहरू पनि राखिदिएको हुन्छु, सम्पर्क गर्नु होला कि त अब यस इन्स्टाग्राममा या त तपाईँले अगाडि देखिसक्नु भएको छ होला नम्बर कहाँ पाउने, कसरी वाट्सएप गर्ने भनेर।
इन्स्टाग्राममा गएर पनि अर्डर गर्न सक्नुहुन्छ।
सो अब यो आजको इन्ट्रो अलि ढिलो पनि भयो, यो अनि अलि लामो पनि भयो होला है। सो अब चाहिँ तपाईँहरूलाई साह्रै बोर नबनाऊ, सिधै एन्डी दाईको निवासमा गएर, 17 करोडको निवासमा गएर भेटौँला। सो इन्जोय the vlog. च्यादर च्यादर।
च्याप्टर
घरमा को हुनुहुन्छ? घरमा माग्ने आयो हजुर, माग्ने। घरमा को हुनुहुन्छ हजुर? घरमा को हुनुहुन्छ होला? अरे
नमस्ते भाउजू, नमस्ते दाई। 8 बजी भन्छ।
आरेबा पैसा मामदा फाल्की, आरेबा पैसा मामदा फाल्की, याला याला ग्रामबाला आसिङला जामेला वाला वाला ग्रामबाला चोङबुक चाक गाइमम साडी कोन्चेनम, गाइमम प्याङ्गन कोन्चेनम, राबिड मिसाइली फुरफुरी फ्याङबरी ह्याङबा ल्याप्देरम।
के बुझ्दैन।
के भन्ने? के हो अँध्यारो बनाएर बसेको?
केमा? घर? उज्यालो बनाइदिउँ।
अँध्यारो छ त यार, स्याड के, स्याड भाइब्स। यो देखाउ त, यो स्पेसल, यो एन्डी दाइले अस्ति भर्खर लिएको, झम्सिखेल गएर लिएको मसँग। लगभग कति हालेको यसलाई?
यसलाई कति 18 करोड हो क्या?
अरे, धेरै गफ नहान्नु न।
डायमन्ड हो
त्यो। रियल प्राइस भन्नु, रियल।
18 हो।
रियल प्राइस यसको 2.5 लाख हो। तपाईँले हालेको मलाई थाहा छैन, मैले रियल कुरा गरेको आज। 2.5 लाखमा लिएको।
यो लाई?
अँ, 2.5 लाख हालेको नि अस्ति झम्सिखेलमा दाइले। यस्तै छ अब, दाइको सानोतिनो हुँदैन नि बाबु। हामी 2.5 लाख भयो भने बाइक किन्छ, दाइले यस्ता यस्तै किन्नुहुन्छ।
यस्तो हानिन्छ। दाइ त दाइ भयो।
खै हाम्रो नबोल्ने छोरी हो। ल अब भाउजू, अब ए माग्न आएको केही छ भने यहाँ भरेर लिएर जानु।
खोइ त बजाएको।
हँ?
राति 1 बजे 2 बजीतिर बजाउनु पर्छ। बल्ल पो अहिले माग्न आउने। नबजाइ।
राति 12, 1, 2 बजे हो कि
ए, हो नि है, अस्ति त्यसरी बजाएको थियो, यहाँ नि बजाएको थियो।
एउटाको ओठ।
12, 1, 2 बजे आउँछ, अनि बिहान
भाउजूले कुरा गर्ने, यता दौडेर भाग्ने, अब के गर्ने यार? नगर्नु, नगर्नु भाउजू, यहाँ तनाव हुन्छ। फेरि तिमी फेरि के हो र?
के त्यो मान्छे?
किन कि? होइन नि, त्यसले त के अरे मौसम खेलाउँछ अरे नि त।
मौसम। मसान भन न, मौसम।
यो काटिदिने बेबी।
ल।
त्यसले मसान खेलाउँछ अरे नि त, होइन?
अँ। हो दाइ?
मसान।
खै अब दाइ भाउजूले
भाउजू यसो भन्नुभएको थियो कि म त्यति बेला
मान्छेको यस्तो हड्डी बजाउने के?
अबि।
बजाउनु त। चियान डाँडामा गएर त्यो पहिला पहिला गाडेको लासहरू राति त्यसले जगाएर।
छ्या, बेबी, बाबा नबजाउनु।
त्यो राति एक्लै हिँड्छ त, डराउँदैन त्यो।
अबि।
तिमीले त त्यो मसान जगाउँछ, जगाउँछ त त्यो।
अँ, आफै भन्छ अनि।
आफै भन्छ।
उठेर बस।
होइन, मलाई त होइन, अबि दाइ, म त सक्दैन, म त सक्दैन।
यहाँ त किन डरा?
एन्डी दालाई भूत जस्तो देख्यो।
हिजो मलाई के भूत जस्तो देखेको छ। कपाल काट्छ नि त, काट्दैन रहेछ।
कालो लाएर, उसले कालो पनि सुहाउँदैन।
मलाई भूत जस्तो देखेर तिमी डराएको हो कि के हो? बुढी भन्दै थियो हिजो।
म त यस्तो भन्छ है, त्यो जो मान्छे एकदम डराउँछ अरे नि भाउजू, त्यो मान्छे मर्दाखेरि सब डराउँछ अरे कि, म मऱ्यो भने सब डराउँछ।
किन?
अँ, म यस्तो डराउँछ मान्छे, म त मै जस्तो मान्छे मैले देखाएको छैन क्या।
अनि मर्दाखेरि चाहिँ किन डराउने?
खै डराउँछ मान्छे मऱ्यो भने डेन्जर डराउँछ भन्छ।
के डराउँछ?
सबै के, सबै जसले चिने सबै है भाउजू।
किन नि?
जो म जस्तो डराउँछ छ त्यो। अनि मलाई त थाहा थिएन त्यसरी मसान खेलाउने भन्ने कुरा। अनि पु बजाएर हिँडेको थियो अरे, मैले त सुनेको थिएन, म त सुतेको थिएँ कि, मम्मीहरू उहाँहरू बाहिर कुरा गरेर बस्नु भएको रहेछ। म त सुतिहालेँ चाँडै। अनि के अरे, पछि पो भन्नुभएको भने यति त्यो 12-1 बजीतिर यसरी बजाएर हिँडेको थियो, तिमीले थाहा पाएनौ रे बाबाले त मर्निङमा त। अनि के हो र भनेको त त्यसले त
बुटवलमा?
यहीँ हो के, अस्ति आएको थियो शङ्ख फुक्दै।
अस्ति आएको थियो, अनि अस्ति यहीँमा आएको थियो, राति कति बजी।
अनि बिहानमा त ढाङ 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 हानेको हाने, ढोका हान्ने, गेट हाने हाने गर्छ। किन रहेछ भनेको त त्यही मान्छेले पैसा उठाउँदै हिँडेको रहेछ।
तर बुझ्यौ नि। अब नडराउ के धेरै।
दिउ दिएनौ त?
तिमी त
अनि म त उठेँ, को मान्छे रहेछ भनेर।
बाउले दिनु हो।
हो।
दिनुपर्छ।
म त उठेँ तर
म त यसो सोचेको त एन्डी दाइलाई देखेर डरायो कि भनेर नि अहिले त।
होइन, होइन, होइन।
दाइले कालो जुङ्गा हालेछ नि त, ऊ जुङ्गाधारी।
डुप्लिकेट हो यो त।
डुप्लिकेट होइन।
भाउजूले कसरी दिनुभयो त्यो कालो बनाउन?
होइन,
भाउजूको विपरीत जानुभयो तपाईँ। भाउजूलाई त सेतै मन पर्थ्यो।
थाहा छैन किन गर्छ यस्तो।
किन?
अस्ति भनेको दुईजना।
ए, रिसायो भने। ए, अहिले दुईजना के ठ्यासठुस परेको? के कुरामा?
अहिले त मिलिसक्यो।
कहिले, कहिले, के कुरामा भयो? ठासठुस परेछ कि, अनि ऊ कालो कालो जुङ्गा बनाएर आइदिएछ।
झगडा पऱ्यो भने उसले त्यस्तो गर्छ।
रिसायो भने त्यस्तो गरिदिने।
ए
ए भनेपछि दाइ रिसाउनु भएर त्यो बनाइदिएको कालो।
अहिले चाहिँ ठिक छ नि, कुटाकुट पनि भयो।
कहाँ सक्छु, सक्दैन।
ए बुढाबुढी त अब त्यहाँ भनेपछि पक्कै दाइले काम बिगार्यो। हँ?
केही काम बिगारेको छैन मैले।
कसको गल्ती थियो भन्नु त भाउजू?
गल्ती कसको पनि छैन।
दुवैको थियो गल्ती त, मैले जित्छु त।
गल्ती चाहिँ दुईजनाले गरेको।
त्यसको गल्ती त होइन।
होइन, यो अब हामी यो क्यामेरा पछाडि छ नि, क्यामेरा अफ गरेर अब यो विषयमा छ नि पुरै छलफल।
छलफल गर्नुपर्छ।
क्यामेरा अन गरे पनि अफ गरे पनि विषय त त्यही हो।
होइन होइन, के कुरामा झगडा भयो त्यो भन्नु पर्यो मलाई।
झगडाको विषय नै छैन, त्यत्तिकै नै हो। अब म रिसाउँदिनँ।
रक्सी खाएर आयो होला तपाईँ?
छैन, म रक्सी खाएको छैन।
केही नै भनेपछि अर्कै कुरा छ, म भन्नु पर्यो अब।
केही पनि छैन कुरा, त्यत्तिकै हो कि ऊ
त्यतिकै किचनमै त्यतिकै कुरै चाहिँदैन।
उसको बेला बेला त्यसो बिचरा सड्किन्छ उसको बेला बेला।
किचन
मैले अब ऊ रिसायो नि म हाँस्दै बोल्ने भनेको छु।
बिचरा दाइ।
किचनमा यत्तिकै पर्यो।
के कुरा?
सानो कुरामा पर्छ नि बुढाबुढीको झगडा।
के कुरा त?
के थियो कुरा?
त्यो भाँडा कस्तो बजाउँछ कि उसले, अनि बिस्तारै गर्नु भनेको।
ए, तपाईँ सन्क्यो?
खाना त्यस्तो निकाल्छ नि।
एकदम ऊ गर्छ कि भाँडा बजाउँछ, मलाई मन पर्दैन नि त त्यस्तो
अनि त्यहाँबाट उसले के खान्छ नि, त्यो काँक्रोहरू के गाजरहरू, उसको फेरि क्रक क्रक बज्छ क्या।
कचराङ कचराङ।
बज्छ त अनि।
अनि मैले भाँडो त्यो बिस्तारै अनि त्यो गर्दा खरखर गर्दा कराउँछ।
मेरो कुन कुन बज्छ है बिस्तारै गर्दैन नि त फेरि।
अनि तिमीले पनि काँक्रो खाँदाखेरि कुरुङ कुरुङ गर्न पाउँदैन भनेको त्यत्तिकै।
त्यतिकैमा डिस्कस।
अनि हिजो काँक्रो बिस्तारै नबजाइ खाँदै
ए बिस्तारै खाएको।
बज्छ कि।
तपाईँले नि त अब भाँडा त बजाउनु होला।
होइन, ऊ त राति पनि त्यस्तै गर्छ कि, राति 12-1 बजी आएर एकदम बजाउँदै पढ्नेले हुन्छ नि।
ए कोचराङ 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 गरेर।
गर्छ, बिस्तारै गर्नु भन्छु मैले।
त्यो सबै
लाइभ बस्छ, गीत गाउँछ, कति डिस्टर्ब हुन्छ होला यार भाउजूलाई।
क्लियर कट।
है भाउजू?
दाइ त माथि
दाइले आफ्नो छुट्टै रुममा।
मैले सारेको छु माथि स्टुडियो, मैले माथि बनाएँ स्टुडियो।
होइन, म त त्यस्तोमा त केही पनि भन्दिनँ।
भाउजूसँग झगडा गरेर पो भएछ यार त्यो जुङ्गा कालो। सुहाएकै छैन यार।
डिस्कस हुन्छ।
तर होइन है, मेरो
यस्तो झगडा परेन। अस्ति मैले यहाँ माथि लगाएको थिएँ, यो जुङ्गा ठाडो बनाउँदा त्यो सेतो देख्दै देखिँदैन गालामा क्या, त्यो ठाडै नदेखिने। अनि अलिअलि लगाएको थिएँ, अनि कस्तो खालके भयो, अनि अलिक कालो बनाउँछु भनेको नि, यहाँ फेरि यहाँ नि अलिअलि लाग्यो, झन् घिनलाग्दो ला एकचोटि लगाइदियो सबै भनेर कालो लगाइदिएको।
होइन, तर राम्रो देखेछ दाइ, सुहास तर।
सुहास राम्रो देखेछ।
होइन, अलिकति
हो र।
यङ चाहिँ यङ देख्दो रहेछ सबैले यङ। अस्ति मलाई जिममा पनि के भइरहेछ यो, तपाईँ के गर्यो यस्तो भिन्दै देखेछ भन्छ।
यङ भने तपाईँको रियल एज भनिदिनु दाइ। 40, 39 हो कि कति रे?
मेरो 28।
39 हो कि 40 भने? त्यो त होइन, रियल एज 39 हो तपाईँको। मलाई थाहा छैन, अस्ति नागरिकता हेरेर थाहा भएको।
28 हो।
तर मान्छेले अलिक बढी भन्छ है तपाईँलाई 39 भन्दा।
अहिले कति देखेछ?
अहिले त दामी देखेछ।
अहिले त ठुलो भइगयो नि, अब त 25मा आयो।
ल बुढी, अब सुन न, अब बुढाबुढीको झगडा अब अहिले नखिचौँ, अहिले पर्दैन जस्तो छ, मिलिसक्यो अरे वार्ता, नत्र राम्रो हुन्थ्यो है भाउजू?
होइन, बुढा
अहिले पनि रिसाउनु भयो भाउजू?
हुँदैन।
रिसाउनु भयो अहिले? बोल्नु भएन जस्तो लाग्यो।
अस्तिबाट बोलिसकेँ।
बोलिसक्यो? कति दिन नबोलेको?
त्यो झगडा गरेर त हिजो म त्यहाँ गएर सुतेको त नि।
अब होइन है, तर
होइन, मैले पनि सुत्नु त्यता होइन।
त्यहाँ त अनि मेरो बुढी बिरामी छ भनेर पो हो त।
यसमा चाहिँ होइन।
भाउजूले होला अझै पठाएको हो कि होइन?
मैले फोन गरेको थिएँ नि त त्यहाँ भने,
होइन, मैले आफूले भनेको थिइनँ र।
अँ, भन्थ्यो उसले।
म आफूले भनेको थिएँ। तर अनि उसले फेरि पछि फोन गर्दाखेरि उसले पनि भन्यो, त्यही कुरा भन्यो, अनि कुरा मिल्यो, त्यति एउटै भयो कुरो।
ल एउटै भयो, देख्यौ त बुढी?
मसँग ऊ रिसाइरहेको बेलामा ठ्याक्कै।
हो, रिसाइरहेको बेलामा त्यही पनि दाइलाई पठाउनु भनेको चान्चुने कुरा होइन।
होइन, थाहा छ मलाई।
भाउजूको सेक्रिफाइस यहाँ देखिन्छ कि हो है?
बस्छु सोची भन्दा थियो होला, मैले पछि बस्नु, त्यतै बस्नु।
मैले पहिल्यै भनेँ।
रिसाएर त होइन नि भनेको भाउजू।
होइन, दाइले बिचरा भाउजूले के अरे, यता फर्काउनु न। भाउजूले म बिरामी भएर अनि हस्पिटलबाट घर आएपछि चाहिँ दाइ भाउजूले लोकल कुखुराको त्यो सुप बनाएर भातहरू सबै यहाँबाट लैजानु भयो। इभन हस्पिटल इभन तिजको दिनमा भाउजूको प्रोग्राम थियो त्यो टाइममा पनि है। अनि मान्छेलाई त्यस्तैबाट चाहिँ थाहा हुने को आफ्नो को पराई भनेर। अनि कस्तो अब हस्पिटलमै गएर सब लाइक अब साथमै सबै कुराहरू।
थाहा नै पाएन नि त होइन, मोबाइल साइलेन्समा राखेको छ हो,
अनि बुढाले कल गर्नुभयो, म बिरामी भएर हस्पिटलमा।
म त कल आउँछ नि त।
अनि हाम्रो त अब यहीँ नजिक, यहाँ काठमाडौँ नजिक भनेको त दाई हो, अनि हाम्रो सन्तोष दाईहरू होइन, सन्तोष दाई र आन्टी दाईको फ्यामिलीलाई कल गर्नुभयो, दुवैजनाले कल नरिसिभ। हामी त राति राति गएको नि त हस्पिटल, अनि रिसिभ भएन।
होइन, मैले कल त वहीँ पुगेर गरेको, यहाँ त अब इमर्जेन्सीमा जानु, तिमी त होसमै थिएनौ, ऊ बिहोस भइहाल्यो, बिहान पख बिहोस भइहाल्यो ड्यामडुम।
अनि मैले कसरी थाहा भएको भने बिहान ए
अनि अब म त के गर्ने गर्ने, अब पुरै तन्किसक्यो मान्छे, दाँत किटिसक्यो, मैले त के गर्ने अत्तो पत्तो पाइनँ, अब गुहार गुहार भनेर माथि भने, कोहीले सुनेन। त्यसपछि चाहिँ अनि अब मोबाइल कहाँ छ, कारको चाबी कहाँ छ, कसको के छ केही थाहा भएन। तर पछि अङ्कल आन्टी घरबेटी आइसकेपछि चाहिँ अब एकदमै ल्यान्डलर्ड अङ्कल आन्टी त ल हामी गाडी स्टार्ट गर्छौँ लिएर जाउँ भनेर चाहिँ इमर्जेन्सीमा अनि हामी त्यसरी गएको।
ल्यान्डलर्ड अङ्कल आन्टीले चाहिँ
उहाँ पुगेर थाहा भएको चप्पल छैन रहेछ, कपडा छैन रहेछ शरीरमा।
इभन मेरो शरीरमा टी सर्ट र यत्रो सानो त्यो, यत्रो त्यो सानो त्यो
अन्डरवेयर हो त्यो, के को सानो अन्डरवेयरमा पुगेछ टिचिङ हस्पिटल इमर्जेन्सीमा।
सँगै लगेर जानुभएको रहेछ।
अनि त्यहाँ गएर अब त्यसरी खाली खुट्टा र इमर्जेन्सी होइन।
मलाई त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन। एक्कासी मलाई त्यो नाकबाट अक्सिजन दिइरहेको रहेछ। त्यति बेला बल्ल बल्ल दुई तिनजना नर्स अनि बुढाहरू समातेर यो यो गरी के के गरिरहेको रहेछ। त्यति बेला बल्ल मलाई झलङ्ग अलि होस जस्तो भयो क्या, फिल भयो भन्नाले अक्सिजन कम भएर रहेछ नि त भाउजू। अनि त्यति बेला बिहानमा अब दाईहरूलाई कल गरेको, अनि इभन पछि घरभित्र आएर
होइन, त्यो त मैले पछि चाहिँ अब तिमीलाई पिसाब फिसाब फेर्न लानु पऱ्यो, अब मलाई खुट्टामा पनि चिसो भयो, अनि चप्पल मगाउनु पऱ्यो भनेर अब फेरि सन्तोष दाई अलिक टाढा बस्ने, होइन सन्तोष दाई अलिक टाढा हुनुहुन्छ भयो, एन्डी दाईले त्यहाँ खुर्रा लिएर आउँछ भनेर दाईलाई फोन गर्छु दुई तिनचोटि उठाउन्न, फेरि उता सन्तोष दाईलाई गरेँ कपडा पनि ल्याउनु पऱ्यो नि, तिम्रो त मेन त तिम्रो ढाक्नु पर्ने थियो, अनि त्यसको लागि पनि कपडा ल्याउनु भनेको फेरि त्यो पनि हुन्न।
ए चप्पल बिचरा त्यहाँ भाइहरूले उहाँलाई चिनेको रहेछ होइन, दुई तिनजना भाइहरू उहाँहरूले चप्पल दिएको सन्तोष दाईलाई।
उहाँ मैले कसरी ढाकेर अब त्यहाँ त्यत्रो इमर्जेन्सीमा कति थियो नि त मान्छे।
अब
तर अब त्यहाँ पछि अब आन्टीलाई बिचरा अङ्कल आन्टीले नै चप्पल सप्पल किनेर ल्याइदिनु भयो बाहिरबाट, अनि लुगा सुगा ल्याइदिनु भयो दुइटैलाई।
चप्पल इभन हाम्रो घरमा गएर लुगा ल्याइदिनु भएको थियो आन्टीले।
अनि त्यसपछि त्यो लगाएर अनि पछि बल्ल एन्डी दाई र सन्तोष दाई पछि आउनुभयो। त्यसपछि अनि बिस्तारै बिस्तारै त्यस्तो थियो।
अनि हाम्रो मेरो मोबाइल अफ थियो, अनि चार्ज नभएर बुढाको पनि अफ थियो। अनि दाइले चाहिँ बिहानमा त्यो नम्बर फोन आएको थाहा पाएर हामीलाई कल ब्याक गरेपछि दाइलाई थाहा भइसक्यो। दाइलाई त किन सबै हामीलाई कति बेला सुत्छ कति बेला उठ्छ सबै थाहा छ। अनि त्यति बिहान बिहान किन दोनाको कल आयो भनेर दाइले अगाडि नै बिरामी कि के भयो भनेर शङ्का गर्नुभएछ। अनि होइन दाइ, अनि दाइले चाहिँ हामीलाई कल गर्दा सबै मोबाइल अफ, अनि मम्मीलाई बाबुहरू सबैलाई कल गरेर अनि कुन हस्पिटल के भनेर थाहा नभएर पछि सन्तोष दाइलाई कल गरेर बल्ल थाहा पाएर दाइ हस्पिटल आउनुभएको थियो। इभन त्यति बेलादेखि एकदमै लाइक साथमा साथमा हुनुभयो। अनि घरमा आएर भाउजूले खाना पकाएर लैजाने यताउता भयो इभन हामीलाई। अनि त्यही राति चाहिँ मलाई केही हुन्छ कि भनेर अनि दाइ चाहिँ हाम्रो घरमा सुत्नु भएको। त्यही भएर यहाँ झगडा गरेर भाउजूले पठाएको होइन।
हो, झगडा गरेर यहाँ दुईजना, एउटा ऊ टाढा बस्ने, एउटा यता बस्ने, सबै थाहा भयो। तर बुढाले चाहिँ 2 3 4 खेप फोन हान्दा पनि नउठाएको है। अब
फोन साइलेन्टमा भएपछि त 4 कि 80 खेर हाल्यो नि कहाँ
भाउजूको नम्बर थिएन,
मोबाइल चाहिँ आउँदैन नि।
आउँछ। मैले त्यही भएर उसको नम्बर दिएको, उसले चाहिँ उसको कुन भाइब्रेसनमा हुन्छ, भर भर गर्छ, उसले थाहा पाउँछ।
भाउजूको नम्बर पनि थिएन।
मैले चाहिँ उसलाई भन्छु मोबाइल के अरे साइलेन्समा नराख्नु भन्छु, त्यसपछि उसले साइलेन्समा राखेको।
हो, कहिलेकाहीँ इमर्जेन्सी कलहरू नि आउन सक्छ।
डिस्टर्ब हुन्छ नि।
मैले त्यही भन्छु नि त,
हो।
म त्यस्तो तर्सिन्छु म।
भाइब्रेसन राख्नु भन्छु कि मैले। खासमा मैले नै एकदम
हो नि त्यस्तो त।
हुन त मेरो कल नै आउँदैन एउटा त होइन, कल नै आउँदैन मेरो, कसैको कल नै आउँदैन।
ठुलो गर्छु कि मैले आइफोन त
तर अब त्यही भएर साइलेन्समा पनि हुन्छ। तर कहिलेकाहीँ यो यस्तो यस्तो बेलामा चाहिँ यो साइलेन्समा राख्नु एकदमै गलत हो हुन त, मलाई पनि थाहा छ।
यस्तो बेलामा चाहिँ
होइन, कहिले परिवारबाट आउन सक्ला, कहिले होइन।
अब चाहे जो पनि होस्, एउटा इमर्जेन्सी पर्सन is साथीभाइ अथवा जो पनि हो, गाह्रो पर्दाखेरि चाहिँ अब मैले थाहा पाइनँ
emergency call गरेपछि त्यही आफ्नो मान्छेले नै गर्ने।
देख्नुभयो त
भने मलाई गिल्टी फिल हुन्छ त्यो कुरामा चाहिँ।
अनि देख्नुभयो त त्यहाँ अब त्यहाँ तपाईँको बुहारीको अन्डरवेयर ढाक्ने कि आफ्नो खुट्टा कट्टु ढाक्ने कि त्यहाँ कस्तो भयो।
अब
उहाँ पुगेपछि मात्र मेरो नि होस आएको।
तिमीहरूको नि बिजोगै भएर रहेछ।
कट्टुसँग गएको क्या मैले बुढाको।
नमस्ते काका।
ओ छोरा आयो, छोरा, ल ल छोरो आयो, ल अब खाना खाउँ है हामी।
नमस्ते नमस्ते बाबु।
हजुर,
कि खाइसक्यो र?
छैन नि, खाएको माथि छ बहिनी।
ए ल, खै त छोरी? ल तिम्रो त अस्ति गीतको बाबु यस्तो तारिफ यार,
अँ
फेरि यस्तो सबले
तिमी रातारात यार फेमस भइसक्यो तिमी यार,
हजुर।
ल
के गर्ने अब?
गीत निकाल्ने।
आज त फेरि गाउने
एउटा गीत त तिमीले निकाल्नु पर्यो अब एउटा।
कतिजनाले भनेको छ है फेरि।
हो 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 हो,
एनी दाइको छोराको गीत सुन्न पर्यो भनेर।
त्यो भ्लग्सको हिरो यही भयो।
हो, त्यो भ्लगको हिरै हो।
यता त गुन्डा, जताबाट पनि गुन्डै।
परी जस्तैले त फेरि हिटै हो फेरि।
हजुर, अलिअलि अझै नि
यता बाउ पनि। अब खै त कहिले गीत त आएन त परी टू।
भएको होइन,
परी टूको अब
के स्पोन्सर माग्दिउँ यहीँबाट?
लगाउन त्यो
मैले गरिहाल्नु भनेको हेर न।
यहीँबाट मागौँ न त, स्पोन्सर मागौँ न त, यहीँबाट स्पोन्सर मागौँ न।
माग त
कोही हुनुहुन्छ हामीलाई परी टूमा स्पोन्सर गर्ने भने एनडी दाईसँग गीत
म
सम्पर्क गर्नु होला।
रेडी छ। अनि जो पनि हुनुहुन्छ बिचरा सम्पर्क गर्नु होला दुई
ए
गरिहाल्नु हजुर।
भाइलाई यसो उधार, मलाई पनि अलिअलि त्यो पैसा दिने त्यो पनि दिनु होला र भिडियो बनाउने है दाइ।
गर्नु होला।
ल हजुर,
जसो कहिले बनाउने
गाह्रो छ एन्डी गुरुङलाई।
माग्नु कि दाइ एउटा बिन्ती पिसाउनु नि दाइ आउँछ साँच्चै मजा।
नभन्दा नभन्दा।
मैले त बिन्ती बिसाएको रिसानी माफ होस्।
तर होइन, कतिलाई त लाइक मनपर्छ नि
त्यो
त्यहाँ हाँसेको स्पोन्सर माग्नु
स्पोन्सर।
आँसु आयो मेरो। होइन,
होइन, कतिलाई त
के
स्पोन्सर
पैसा हुन्छ तर लाइक यसरी राम्रो मान्छेहरू पाएपछि मैले गर्थेँ भन्ने हुन्छ, अभियसली हुन्छ।
हुन्छ हुन्छ होइन, त्यो त अब पाटा भए जिस्किएकै दाइसँग, तर होइन कतिलाई हुन्छ त्यस्तो, कतिले गर्नु पनि हुन्छ, मलाई पनि
हुन्छ। हो।
गरिरहेको छ।
गर्नु नै हुन्छ कतिले, त्यस्तो भन्नु पनि हुँदैन।
मलाई पनि गरेको छ नि, मलाई पनि परीमा पनि गरेको छ।
ऊ दाइलाई पनि गरेको छ अरे, तर
यसमा चाहिँ अब अहिलेसम्म मैले मागेको छैन।
आज माग्दैन त कोही पनि हुनुहुन्छ इच्छुक भने भन्नु, कतिले माग्छ नि त दाइ है, माग्दैन त्यही भएर अड्केको भन्नु न।
भयो।
उहाँहरू आफ्नो
अहिले दुःख नि देखाउनु पर्छ कि दाइ
अब यो चाहिँ अब यसको चाहिँ कहानी अलग छ फेरि।
एक वर्षमा
के?
अब डोनाले यसमा फ्री खेलिदिन्छु भनेको छ, त्यो स्पोन्सर त्यही भइहाल्यो।
त्यही भइहाल्यो।
ल त्यसो भए मलाई दिने नमाग्नु, त्यो भिडियो बनाउने माग्नु नि त।
अरू भए भिडियो म आफै बनाउँछु।
एक वर्षमा निकाल्ने भनेको
होइन भन्नु, अनि अस्ति भन्नुभएको थियो त पैसा नभएर अड्केको भनेर, आज भनिदिनु न। के
दाइको हाँसोबाट चाहिँ सबैजनाले बुझिसक्नु भयो।
भनिदिनु क्या दाइ, अलिक गाह्रो फाइनेन्सियल गाह्रो भएर हो।
गाह्रो छ नि हौ, म यत्रो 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 मान्छे पाल्नु छ मलाई, गाह्रो हुँदैन।
अनि अब बालबलियो 3जना छोरा छोरी आमा
30,000 रुपियाँ पेन्सन आउँछ, 30,000मा अब के खानु के लाउनु,
के गर्ने?
त्यति नभने सबैलाई हाल्यो
हो। होइन त्यो त आयो, अब त अब स्पोन्सर आयो त, यति वर्डले आयो, अब के भन्नुहुन्छ त अब स्पोन्सर जसले पनि
गाह्रो गाह्रो छ नि मलाई। स्पोन्सर जसले पनि गर्नुहुन्छ, पछि फेरि तपाईँहरूलाई म गर्छु।
हावा नराम्रो नबोला।
ल ल
भाउजूले हावा नबोल्नु।
भाउजूले फेरि अलिअलि भएको सुनै बेचेर पनि बनाइदिन्छु भनेको छ भन्न त। मेरो बुढी हिक्मतवाली छ नि त।
अरे यार यो त यसले त यो वर्डले पायो, यो वर्डले पायो स्पोन्सर, एकदम भावुक आयो क्या यो वर्ड।
नाइस भाउजू।
ल
मेरो डायमन्डहरू बेचेर भने नि घाँटीमा त्यत्रो डायमन्ड छोड त केटा, गाह्रो
छोड त केटा, डायमन्ड छ अरे घाँटीमा, हते हो घाँटीको डायमन्ड बेचेर हो भने बनाउनु पऱ्यो दाइ है।
यो बेच्नु पर्ला
ल ल साह्रै गीत रेडी छ,
दाइ पढे जस्तो त्यो गीत रेडी भइसक्यो।
गीत रेडी छ।
त्यही पैसा नभएर क्या आज खुलाइदियो हामीले त, जे होला होला है दाइ। अब जसले स्पोन्सर गर्छ ऊ चाहिँ हाम्रो लागि भगवान् बनेर आउनुहुन्छ।
खास त तिमीले धोका दिएर हो यो कामै नभएको त, अस्ति नै हुनुपर्ने काम हो।
फेरि
अब तिम्रो पनि बेला बेलामा के के हुन्छ हुन्छ, अब कहिले काम कहिले के कहिले के हो।
भेट्यो केटालाई भेट्यो।
के भनेकै छैन, के भनेकै छैन, गीतको त तयारी गरेको छैन।
होइन होइन, कुरा गीत तयारी भएर पनि होइन, त्यो समय मान्छेको हुन्छ कि एउटा एउटा टाइमिङ, कोही बेलामा कहिले
टेन्सन
के
फुर्सदै हुँदैन, कहिले के भइरहेछ, कस्तो बिजोग, कहिले कता कुदिरहेछ, कहिले कहाँ, कहिले बुटोल, कहिले काठमाडौँ, कहिले यहीँ बस्दा पनि अब काम गर्न मन नलाग्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ होइन।
भेट्नु होला। हो।
जस्तै अहिले अब हिजोसम्मै अस्तिसम्मै काम गरिरहेको थियो, अहिले त अलिकति अब फेरि बिमार भयो, अहिले त अब भोलिकै काम पनि कतिवटा क्यान्सल भयो होला, आजकै काम पनि भएन होला होइन।
भएन भएन,
भएन।
हो त्यस्तै त्यस्तै भएको क्या, यो
इन्टरभ्यूहरूदेखि लिएर सबै
कान्छो
लथालिङ्गै छ अब लथालिङ्ग।
लथालिङ्गै छ। तर लास्टमा चाहिँ निर्णय चाहिँ त्यही हो। ए लास्टमा यताउति कुरा गर्दाखेरि दाइ त्यो पैसाकै हो क्या दाइ, अब पैसा
काम त हुन्छ, त्यो पैसा भन्ने त सबभन्दा इम्पोर्टेन्ट चिज नै हो संसारमा।
पैसा पैसा हो दाइ।
दिनु म किनिदिन्छु अब दुईजनालाई
तर जसले पनि स्पोन्सर गर्छ नि दादा, त्यसलाई है हामीले कसम भगवान्कै दर्जा दिने हो।
स्पोन्सर त भगवानै हो नि, भगवान्
कतिसम्ममा हामीलाई गर्दा ठिक होला?
कति खै अब राम्रै गर्नु पऱ्यो गरेपछि।
4देखि होइन त्यस्तो नबनाऊ, फेरि दिने नै भाग्छन्, थोर थोरै भयो भने लिउँ क्या दुई चारजनासँग
आठसम्म
बिरयानी मिलेको।
है, त्यसलाई मिलाउँ ल।
त्यो होइन, उनीहरूले त्यति नै दिनुपर्छ, त्यस्तै यति नै दिनुपर्छ भन्ने छैन नि त्यो त
दुईजनालाई किनिदिन्छु कि म।
होइन
ल अब चाहिँ दुईजना बसेर स्पोन्सर
होइन र।
होइन, म त यहाँ लिएरै आएको छु।
माग्छु।
के लिएर आएको छु फेरि।
होइन कि पहिला दुईजना बसेर स्पोन्सर
होइन, म त जसले स्पोन्सर गर्छ यहीँबाट लिन जाने, जसको फोन आउँछ अनि त्यतैबाट गीत पनि भोलि बनाउँछ।
अहिले सुरु गरिहाल्ने।
के खाली छ झोला,
ए झोलै बोकेर पैसा हाल्ने झोला।
पैसा हाल्ने झोला। ल, हाम्रो दुई भाइको त्यही हो, अब पैसा नभएर परिटु पनि अड्क्या छ।
तिम्रो त पैसा भएर दुई दुईवटा तिमीले त ठटाइसक्यौ।
कुन मेरो स्पोन्सर हो, स्पोन्सर हो, स्पोन्सर हो नि त बाबा,
त्यो अर्को सगरमाथा त्यही त तिमीसँग त छ नि त। हो र?
त्यो त स्पोन्सर हो नि।
छ कि त्यो तपाईँलाई अब उसले गर्नुहुन्न किन उहाँको सकिसक्यो, सक्यो कि।
मलाई त गर्दैन।
अनि अब दाइलाई चाहिँ गर्नुहुन्छ भने जो पनि इच्छुक हामीसँग सम्पर्क गर्नुहोस्।
गरिब रहेछ।
त्यसको अब फेरि आएको चाहिँ नाफा घाटा त्यसमा तपाईँहरूलाई पनि समावेश त गरिहालिन्छ नि, के के हो दाइ?
त्यो त
त्यही हो है, लास्टमा दुःखको कुरा छ।
मिलिजुली।
एकछिन रुम दाइ भने आउँछ है पैसा।
म रोइरहेको छु, हाँसोमा नि आँसु आउने मान्छे म चाहिँ। म
परिटु अड्केको कारणले पैसा नभएर
परिटु होइन यो,
कोही आउनुहुन्छ होला, हाम्रो
परिटु होइन।
देउता बनेर आउनुहुन्छ होला, त्यसपछि हामी परिटु बनाउँछौँ।
खै लिएर आज लिएर आए जस्तो लाग्दैछ त मलाई
के
केटाले।
के लिएर आयो
स्पोन्सर कडै ल्याए जस्तो, घरिघरि कुरा निकाले निकालै छ।
स्पोन्सर? त के आफ्नै थैली बोक्ने हिँड्ने,
होइन कसै कोही खोइ।
आफै यहाँ व्यापार गर्दै हिँडिरहेको छु, स्पोन्सर त के को कुरा। ल
तिमीले त दुईवटा दुईवटा त ड्याङ्की ड्याङ कन्टिन्यू ठोकिसक्यो।
के
अब कहिले हो रिलिज चाहिँ, कहिले हो?
रिलिज त अब यो सरप्राइज हो कि दाइ, तपाईँ सबै भनिदिन्छ क्या सरप्राइजहरू, दुईवटा सुइटा तिनवटा भनिदिन्छ। अनि
सरप्राइज पनि त डेन्जर डेन्जरै छ यार।
अब यहाँ सरप्राइज त अब यहाँ छ नि त, जुङ्गेलाई हेर न यहाँ फेरि आज के गर्नु त यार,
तिमी त अब यो फ्याक्ट्री यो ब्रान्ड त बाँडेरै सक्छौ नि।
जुङ्गेलाई हेर न,
बाँड्नु पऱ्यो नि त।
ओ हो हो हो, यो चाहिँ गजब छ है।
जुङ्गेलाई फेरि हु केयर्स भन्दै थियो, जबरजस्ती चतर चतर भिडाएको कि। ल लगाइहाल्नु त्यहाँ, फेरि यहाँ पनि पहिल्यै कन्सोल लगाइरहेको
यो यहाँ यसको माथि मसँग कतिवटा छ, तिमीले एउटा यो हाम्रो झ्यारझ्यार पोडकास्टमा यो हो होइन।
यो सुरुमा दिएको हो यो, मैले मलाई याद छ पहिलो इन्टरभ्यूमा हो, झ्यारझ्यार पोडकास्टमा।
अनि त्यसपछि यसको बारेमा अहिले बोलाउँला।
यहाँ तिमी आऊ न यहाँ छोरा।
यो मेरो प्यारो एकदम फेभरेट कलर हो यो।
होइन मैले उस गरिदिइसकेँ। अब यो अस्ति फेरि छोराको
क्रिमी कलर।
पनि फेरि चुज भइसकेको थियो होइन,
अरबको माल बोकेर हिँडेको छु यार।
छोराको पनि यो चतर चतरवालामा एउटा चुज भइसकेको थियो क्रिम कलरमा, मिडियम साइज भनेको थियो, त्यही भएर ल छोराको लागि
मिडियम।
सो मच काका, धन्यवाद।
अलिकति उस भयो है, के अरे ढिला भयो है, त्यसको लागि सरी।
ए नो प्रब्लम,
अब यो
अनि अब अर्को एउटा छ, भाउजूलाई छैन यार,
thank you.
ब्रान्ड
अस्ति
भाउजूलाई पछि उदिएर भाउजूले रेड
भाउजूलाई पछि फ्याक्ट्रीबाट यो मैले त पहिले मगाएर राखेको, टाइम नमिलेर के।
अनि रेड त हुँदैन के, रेड यति मान्छेले मन पराएर भाउजू, रेड त यस्तो बनायो कि सकिने, बनायो कि सकिने।
रेड चाहिँ है अब किन थाहा भएन, तर सबैले भनेको रेड, दाइले पनि त्यति बेला
रेड चाहिँ फेरि अरू कलर त्यति आएन रेड।
मैले
भनेको रेड, मैले पनि चुज गरेको रेड, अनि हाम्रो गेरोले मेरो साथीले पनि रेड,
फर्स्ट टाइमै लगाएँ त, फर्स्ट टाइमै लगेको
रेड।
त्यसले त पुरै उडायो नि तिनवटा।
ल अब खै छोरी,
त अड्किरह माथि।
अनि होइन रेडले त्यस्तो तड्का मचा है।
ए छोरी,
फेरि लगाउँदा पनि यस्तो आनन्द,
रेडले खै
होइन मलाई पनि त्यो दिन मैले पनि मन परेको हो होइन, मैले भनेको पनि तिमीलाई पनि रेडै मन पऱ्यो हो।
अर्कै सुहाउने क्या त्यो।
मलाई त मन परेको।
अनि अब त्यहाँ त
इन्दिरा,
त्यो त अहिले लगाएर आउनु पर्ने हुन्छ नि यो त फेरि यहाँ फेरि सुट पनि हुन्छ नि आज, गीत त्यो लाएर गीत गाउने पनि हो आज।
एन्जी, एन्जी, यता आऊ त।
हो हो त्यो लगाएर गाउनु
बाबु त्यो लगाएर आउनु गाउने यहाँ।
त्यो लगाएर आऊ,
कस्तो देख्छ त्यो हेर्नु पऱ्यो नि।
म पनि लाउने हो
खै त कहिले लाउनु त?
आज सबै लाउने हो।
ल अब एकछिन
अब अनसोलको माथि अनसोल
बाबा बाबा
होइन, यो अनसोल्ड देखाउनु खोजेको सर्ट्स पनि छ भनेर, तर के गर्ने। ए छोरी तिमी यहाँ आऊ छोरी, अरे छोरी यहाँ आऊ त तिमी, अरे यार तिमी त अनि यहाँ बस त, के हो तिमी त मेन हाम्रो सोको मेन मान्छे भएर तिमी चाहिँ कहाँ लुकेको भन त।
ओए छोरी नमस्ते।
ठिक्क भयो।
कस्तो सुहाएको है, राम्रो।
अरे छोरालाई हेर न फेरि त्यहाँ
ओए नाइस,
यसले त सुहाउँछ नि कपडा
यहाँ फेरि हेर न,
के हो यो,
कस्तो राम्रो देखेको र।
सन्तोष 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 ब्रोको यो फेरि भाइको
यता हेर न यहाँ फेरि। अनि यो एडिडास त नदेखाउनु न अञ्चलको
ओए
भाइले अस्ति टन्नै दिनुभएको
अगाडि।
होइन, भाइले दिएको अस्ति।
रहेछ कपडा,
ए वा सन्तोष दाइ,
ल भ्लग मार्फत भनिदिनु न त भाइलाई,
दुईवटा टी सर्ट प्यान्ट,
मेरो भाइलाई धन्यवाद। अरू पनि छ देखाउनु पर्छ त्यो त अहिले कहाँ।
पाँच छवटा त कपडा
सन्तोष दाइले ल कस्तो देखेछ हेर त त्यहाँ, यता हेर नि पछाडि।
कस्तो सुहाएको छ है कलर।
कस्तो सको र उसलाई क्रिमीले।
अरे यार क्रिम दामी। पछाडि देखाइदिउ त क्यामेरामा हाम्रो चदर चदर।
देखाइसक्नु भयो।
ए हो, ल दामी देखेछ ल।
दामी देख्दैछ ल। क्रिमी कलर पनि दामी हुँदो रहेछ है।
अब छोरीले फेरि क्रिम सिम के, अरे त्यहाँ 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 हेर न फेरि
ए ल दाइलाई पनि सको रेडले फेरि।
कस्तो सुहाएको यार,
वाउ।
दाइ ब्याकमा, ब्याक ब्याक पछाडि।
दामी सुहाएको यार। ब्याग खै त?
ब्याक
अरे
ए च्याप्टर च्याप्टर।
पोज गर्नु न, जिम पोज गर्नु न, जिम पोज।
जिम स्वाता स्वाता। यो तपाईँ त मोटाइसक्यो यार, एक्सेल हुने रहेछ यार तपाईँ होइन,
होइन होइन,
जिम गरेर फुल्यो क्या
तर यो फिटिङ छ
अब म घटाउँदैछु त, म डेली जिम जान थालिसकेँ।
जिम गरेर फुल्यो।
जिम गरेको। ल अरे यार जबरजस्ती यार, जबरजस्ती फुल्ला यार।
हेर न खै देखाऊ।
त्यो चाहिँ
यो मेरो अहिले हात दुखेछ कि, हात दुखेछ।
यहाँ यहाँ
सर्ट स्लिभवाला हो क्या?
अँ यो चाहिँ लेग्रा हो कि
टोक, यो टोकिदियो के,
तर यो जिममा पनि मिल्छ।
ओए कहाँ देखाएको?
मलाई
यहाँ देखाऊ।
अरिङ्गलले टोकिदिएको, यहाँनिर टोकिदियो
खै
अरिङ्गल टुक्रेको।
अरिङ्गल।
अनि यहाँनिर चाहिँ
ला
भुँडी चाहिँ
उसलाई त सुनै यस्तो काकुती लाग्छ।
छुन हुन्न नि फेरि, विकनेस विकनेस
भुँडी चाहिँ भुँडी चाहिँ केले टोकेको छ खै?
यस्तो गर्नु न।
विकनेस छुनै हुन्न।
ओइ भयो भयो भयो।
सेक्सी मान्छेहरूलाई काउकुती लाग्छ अरे।
दाइ हो यस्तै हो क्या, हजुरलाई सुन्न सक्नु हुँदैन नि मलाई चाहिँ भुत यस्तो उस्तो भन्ने कुरा गऱ्यो भने
कति कति सेक्सी छ भनेर यहाँबाट थाहा हुन्छ, छुनै हुँदैन।
यसले भुत भुत भन्दै जाने होइन, भुट भुट भन्छ, त्यही भएर डराएको।
भूत अनि भूत
यसलाई भूत भन्न सिकाउनु पऱ्यो बल्ल।
ल म भन्छु ल, भूत
डराएको।
भुट भुट अस्ति पनि भुट भुट त्यही भनिरहेको थियो अस्ति।
भूत भूत
जिब्रो जिब्रै
मकै
बाबा हो कि होइन भन्नु, भूत
हो
मकै भुट
नै हो है।
हो त्यही हो।
हो।
ल अब यहाँ छोरीलाई देखाऊ। आजको मेन हो, मेन क्यारेक्टर त हो, तर आज तिम्रो लागि ब्याड न्युज छ।
ल
के भन त?
कलर पाएन।
तिम्रो अब तिमीले अस्ति व्हाइटमा चदर चदर भनेको हो किन, तर तिम्रो ब्याड लक,
White is sold out.
तिम्रै सकिया रहेछ के, तिमीले पाएको Sold out हो। के गर्ने अब? कुन छ अब अल्टरनेटिभ कलर कुन छ तिमीलाई मनपर्ने? व्हाइट नभए मिल्छ कि हेरौँ।
White पछि
व्हाइट भन्थ्यो उसले।
व्हाइट नभए अर्को अल्टरनेटिभ कलर तिमीलाई कुन त्यो मिल्छ कि हेरौँ। कुन भन त?
ग्रिन।
ब्ल्याक। किन ब्ल्याक? किन भन नि त ब्ल्याक?
गोरो छ नि त हो, ब्ल्याक सुहाउँछ, सुट गर्छ।
होइन पख न, छोरीलाई आज बोल्ने बनाउन। किन ब्ल्याक? Why black? Black किन मनपर्छ त्यो त भनिदेऊ यार। ब्ल्याक किन मनपर्छ?
व्हाइट छैन ब्ल्याक भन्दै न।
खै त अनि त्यति नै भन्न सक्नु पर्यो। अनि हाम्रो यो भ्लगहरू तिम्रो साथीहरूले हेर्नुहुन्छ कोही स्कुलमा या फ्रेन्ड सर्कलमा कोहीले, कोही कसैले हेर्नुहुन्छ? तिमीलाई यस्तो भनेछ किन कसैले, ओए यहाँ देखेको थिएँ भ्लगमा यता कतिले भनेछ? भनेछ? के भन्छ? एनजी फेमस भयो यार, अब के भन्छ कि चिन्दैन होला अब हामीलाई त भन्छ कि भन्दैन रहेछ, तर देखाएको थिएँ भन्छ। त्यो टिकटक चाहिँ कसले सिकाएको भन्नु त्यो भन न मलाई पहिला। आम्मामा, त्यो मुखको एक्सप्रेसन त म त हेरेको त झन्डै बिहोस भएको म त। अँ छोरी भन त। अनि बाउको भ्लगमा हेरेको अनि पिट्दिउँ पिट्दिउँ भन्थ्यो तिमी त बाउलाई। किन बाउलाई पिट्नु खोज्नु? त्यसो नगर नि बाबा, बाउ हो नि त, बुढो हड्डी हो, फुस्क्यो भने जोडिन्न। बुढो हड्डी हो नि त, फुस्क्यो भने त जोडिन्न नि त बाबु। अस्ति मैले भ्लग अस्ति मैले हेरेँ, अस्ति मैले हेरेको एउटा क्लिप आएर रहेछ, अनि मलाई हान्छस् हान्छस् भन्दो रहेछ बाउले, उसले चाहिँ अँ हान्छु हान्छु भन्दो रहेछ।
यस्तो जोरले हान्छ नि।
अनि बुढो हड्डी हो नि त बाबा, फुस्क्यो भने जोडिन्न। तिमी पो यङ छौ, पावरफुल होला तिमी, मान्छे हेर्दा लुरी भए पनि, मान्छे हेर्दा दाउरी हो नि तिमी पनि।
काकाले हान्ने हो,
काकालाई हान्ने?
हान्ने ट्राई म एकचोटि मात्रै काकालाई
काकालाई हान्ने?
खतरा हान्छ नि।
खतरा हान्छ। ल एनजी प्लिज प्लिज एनजी, मलाई कस्तो हान्छ है
काकालाई हान्ने चाहिँ देखाउ मान्छे ल है,
हो खै
ल
उनीहरूले हान भन्छ नि फेरि बाबा दादाले।
खै हेरौँ त काकालाई कति
एक जाओस् न, देखाइदेऊ न
बल देखाइदिउ त ल,
अलि बलियो, अलि दह्रो बन्नु पऱ्यो, फुटाइदियो भने
एन्जिना प्लिज।
बल देखाउ मान्छे ल।
त अब म काका पनि बुढो बुढो भइसक्यो नि त
काका नि बुढो
अँ
काका पनि। ल खै हेरौँ त, ल ल खै हेरौँ त कतिको हान्दो रहेछ पावर।
डेन्जर छ त्यसो त पावर।
अब त्यो बाउलाई चाहिँ हान्ने काम नगरे, बुढो हड्डी हो, त्यो हेर्दा मात्रै फिट देखेर के भने फुस्क्यो, हड्डी फुस्क्यो नि जोडिँदैन।
यसले खास बक्सिङ सिक्छु भन्छ, कराटे सिक्छु भन्छ,
दिनु हालिदिनु हालिदिनु
ल हान त ल खै,
हान्दैन,
हालिदिनु।
एक हान न।
उठेर हान्नुपर्छ, त्यो बसेर फेरि आफै लड्ला नि।
ल
हान्ने
ल एकचोटि मात्रै।
होइन बाउलाई चाहिँ किन हानेको?
ढाल्दै काकालाई
आफूहरूले हान्न हान्न भन्नुहुन्छ अरे कि
ल हान त ल,
काकालाई हान एकचोटि ट्राई मात्रै, वान वान ओ एकचोटि मात्रै।
एकचोटि हान।
ल खै कतिको हान्दो रहेछ हेरौँ त।
ठोक ठोक
यहाँ
त्यो त उठेर हान्छ नि त उसले पनि।
ठोक ठोक, च्यातर
हान ल।
अनि त्यो पछि
च्यातरलाई ठोक्दिरहेको छ। चक्लेटी बोयको फेरि फुत्केर अनुहारतिर दाँत झर्ला फेरि हिरा
अँ यता आउन होइन, अरूलाई भन्न नि पायो नि त।
पायो।
के अरे डोना काकालाई पहिलोचोटि ठोक्ने म मात्रै हो भनेर।
मै हो कोही छ नेपालमा ठोक्ने भन्नु पाएँ नि।
हो यार, फेरि यहाँ चिप्लाएर यहाँ दाँततिर हान्देला र है
अस्ति म त्योहरू त डराएको त नि, त्योहरू यस्तो गर्छ हो।
होइन। मेरो फेरि दुइटा अगाडिको दाँत कमजोर छ, फेरि झ्याम्मै खसाल्थ्यो भने त मिकी माउस जस्तो पनि हिँड्नुपर्छ। छोरी बाउलाई त हान के अरे छोरी ल मलाई हान्छस् भनेको त म त हान्दैन भन्छ होला भनेको त अँ हान्छु रे, नगर यहाँ बुढो मान्छेलाई त्यो हड्डी यता फत्लाको फुस्क्यो भने जोडिन्न त, जबरजस्ती हेर त यो।
पहिल्यै फुस्किएको, तर हिट कडा छ फेरि आत्तिने।
अनि फेरि जबरजस्ती हेर नि, यो सेतो यो जुङ्गादारी कालो बनाएको छ, यङ देखिन। परिटुमा म मानेन खेल्न, आफै खेल्ने
हो यसलाई छोड्न पनि जानुपर्छ म कलेज फेरि, त्यहाँ पनि जहिल्यै डेली।
कि कहिले
बिहानमा ए
त्यही भएर।
त्यही भएर फेरि अब अलिकति यङ देखिनु पऱ्यो।
ए
यो त अब यसको त बिग फ्यान टन्नै भेटिन्छ त्यहाँ, एनजी बिग फ्यान भनिदिन्छ यसलाई त।
अरे
हो पुरा
सबैले चिन्छ बाटोतिर नि उसलाई कि
उयोबाट त्यो भ्लगबाट
हो र
डोना
कलेजमा सबैले चिन्ने।
होइन, तर भ्लगमा धेरैले आँखा लगायो यार, म त देखाउन पनि डर लाग्छ यार।
डोना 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 दाईको
जो पनि एनजीलाई एनजीलाई चाहियो भन्छ
कमेन्टमा छ।
भ्लगमा आउने एनजी होइन भन्दा
होइन, जसले पनि तिमीलाई खोज्छ त के भएको, त्यति राम्री छ र भने। आमातिर गएछ कि के हो, बाउतिर गएको भए त जुङ्गादारी पलाउँथ्यो। आमा जस्तो छ पनि भन्छ है।
तर एनजी दाईको छोराछोरी नै क्युट हुनुहुन्छ, क्युट छन् दुईवटै।
ह्यान्डसम छ नि छोरो पनि ह्यान्डसम छ।
छोराको फेरि अस्तिको भ्लगबाट गीत भाइरल भएर गीत गाएको मन पराएर।
गीत पुरै गीत मन पराएछ आमामा। अनि अब छोराले पनि निकाल्नु पर्यो।
बाउरा काका फ्लप भयो है।
त्यति बेला त फ्लपै हानिदियो हामीलाई।
हामी त्यत्रो एल्बम निकाल्ने गीत गाउने मान्छे फ्लप, एउटा गीत अर्काको गीत
कस्तो स्पिड मजाइरहेको थियो कि।
उसको त्यो निकालेर त्यो कट कट गरेर कति
गाइदियो हिरो,
हिरो आज त एनजीले नि एउटा गीत गाउँछ।
हालिरहेको थियो।
एउटा नबोली नबोली हिरो नि बन्यो।
भाउजू पनि यस्तो क्युट हुनुहुन्छ नि, त्यो भएर छोराछोरी चाहिँ दाइ त्यस्तै।
यहाँ हेर न हाँसेको, यहाँ हेर न भाउजू
भाउजू भाउजू
यता हेर्नु न यता।
क्युट ओए भाउजू क्युट हुनुहुन्छ भनेको त हाँसेको।
भाउजूलाई नथ्यो, भाउजूलाई
के हो? किन मम्मी क्युट छैन?
छैन
तिमी मात्र क्युट छैन अरे।
छैन अरे मम्मी,
अब
छैन,
तिमीलाई सबैले मम्मी जस्तो भन्छ,
मम्मी जस्तो त अनि ठ्याक्कै एनजी त।
मम्मी क्युट छैन।
मम्मी क्युट नभएको यहाँ जुङ्गेदारीले हेर्थ्यो।
त्यसो भए हामी दुईवटा को को ह्यान्डसम छ त?
मम्मी ह्यान्डसम कि बाबा? ए मम्मी ह्यान्डसम।
मम्मी कहिलेबाट ह्यान्डसम भयो?
यहाँ हामी दुईजना भनेको छोरीलाई
हामी दुईजना काका र बाबामा को ह्यान्डसम?
ए ए ए
काका र बाबा को ह्यान्डसम छ
मम्मी हेर्छ।
हो? मम्मी हो? काका र बाबामा पनि
दुईजनामा क्या? यसलाई
को भन?
चुज वान ल।
ल
को मनपर्छ भन्नु त?
कोही
होइन
कोही पनि मन पर्दैन। ला
फ्लप आइहाल्यो नि।
ल के अरे एरोन ह्यान्डसम कि दोना काका?
ल
एरोन कि दोना?
ल भन छिटो, कोही पनि छैन।
नभन्ने नभन्ने अरे।
ल बाबा म र एरोनमा को ह्यान्डसम? ल तिनजना।
ल
यसले भोलि बिहान तँलाई म 1000 दिन्छु।
कडै भोलि कलेज जाँदाखेरि दिन्छ भनेर होला नि त।
नाइस।
आम्मा खतरा
मार्यो यार, कसम यो कालो बनाएको त के हो, ह्यान्डसम भयो त्यसले त मलाई त सबभन्दा नराम्रो भन्थ्यो। आज त भन्न सोध्यो
आज त है। तर बाबा भनेको बाबा हो नि होइन, सुपरम्यान हो, सुपर हिरो हो। सबको छोरा छोरीको लागि आफ्नो बाउ जस्तो ह्यान्डसम को हुन्छ, जोसुकै होस् होइन।
अब जस्तै अब डोनालाई सोध्यो भने एन्ड्रु गोर्खे ह्यान्डसम
Not only छोरी।
हो
अभियसली भन्छ।
भन्छु म त, मेरो बाउ जस्तो कोही छैन ह्यान्डसम, मेरो बाउ जस्तो ट्यालेन्टेड कोही छैन, मेरो बाउ जस्तो फुटबल प्लेयर कोही छैन, म पहिल्यैबाट भन्छु।
यस मलाई सोध्यो भने मेरो बाउ हिरो संसारकै, म त बेला बेलामा फोटो हालेर मेरो हिरो भनेर फोटोमा हाल्छु बाबाको। अब मभन्दा पनि हिरो छ अझै हो, जुङ्गा हेऱ्यो जुङ्गै खतरा हो, अब डोनासँग नि गफ गर्ने, अब कहिले आइपुग्छ एक दिन।
बाबा पनि बाबा।
एकछिन आउनु पऱ्यो, आमासँग त गफ भयो।
पहिला एन्जीलाई दिनु न, एन्जीले पनि लगाएर आउँछ अनि।
एनजीलाई अनि अल्टरनेटिभ कलरै छैन त के गरौँ म?
उसले चुज गरेको कलर भन्नु त अर्को एउटा ब्ल्याक भयो, अनि ब्ल्याक पनि छैन ल, अर्को कुन चाहिँ?
ब्ल्याक रे छैन ल, अर्को भन, अर्को भन।
कलरको कतिवटा अप्सन कति हो? Black, white,
Black, white, cream, maroon, green,
अनि green, dark green.
red.
red, white, black. ल कुन?
अनि त्यो एउटा कुरा, त्यो सुट भयो, भिडियो सुट थियो नि अनसोल्डको, त्यो चाहिँ के भयो? त्यो भिडियो आउट भएन?
त्यो त भ्लग आइसक्यो त, त्यो मेन भिडियो भनेको त्यो त आउँदैछ, फोटो त आइसक्यो, मेन भिडियो चाहिँ आउँदैछ।
अँ, त्यो फोटो त होइन, त्यही त म त्यो भिडियो हेर्न मन परिरहेको थिएँ नि त। भ्लग्स त आइसक्यो, भ्लग्स त हाम्रो त, हामी भ्लग्सको खानी हो, भ्लग्स त हाम्रो आइहाल्छ नि।
त्यो आउँछ, जति नै आउँछ।
ल अब एन्जुलाई भन।
ल भन रानी, भ्लगको खाने हो। ल भन अघि
अब होइन, उसलाई त्यो भिडियो अब हेर्न मन परिरहेको छ नि त बिचरा। उसले अब फर्स्ट मोडलिङ गरेको त्यसमा के
अँ
फोटोहरू आयो कि नै?
भन्छ अरे त्यसलाई, के भन्छ अरे त्यो फर्स्टचोटि गर्ने फोटो त आयो, फोटो हेऱ्यो,
फोटो त आयो त अनि मैले उयसमा नि हालेको थिएँ अनसोल्डमा पनि।
के अरे के भन्छ अरे पहिलोचोटि कुनै पनि डेब्यू, देवी कि डेब्यू,
के डेब्यू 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 हो,
डेब्यू।
डेब्यू, उहाँको डेब्यू हो इन्डस्ट्रीमा होइन।
डेब्यू, उहाँको डेब्यू, त्यही पनि अब त्यस्तो खतरनाक ब्रान्डसँग फेरि है, अनसोल्डसँग।
अँ अँ
ब्रान्ड नभन्नु न, मान्छेहरू खतरा खतरा त्यहाँ,
मान्छे खतरा होइन, ब्रान्ड पनि खतरा हो नि त।
ब्रान्ड पनि त खतरा होइन, होइन छोरी?
अब यी यस्तो छ नि, अब पुरै कपडै मेरो त यो उयो भरिसक्यो यार, दराजै भरिसक्यो भने
अन्सुल त्यही
अनसोल्डले
अनसोल्डले, त्यो नि फ्रीमा सबै फेरि किन
त्यस्तो नहुनु र फेरि कसैले तिर्दैन यार, किनेर लिएको भन्नु
होइन, अब जहिले ल्याइदिन्छ भने
यस्तो हो नि त। अँ
होइन। त्यो त अब
कति चाहिँ खर्च होइन तिम्रो। मैले भने तिमीलाई म किनेर लाउँछु, मलाई एभाइलेबल गराइदियो। अघि म्यासेज आइरहेको छ यहाँ मलाई, एउटा कति म्यासेज आउँछ भने मलाई यार, यो
दाइ नम्बर।
अनि नम्बर छ त, वाट्सएप छ, दिनु न।
मैले पठाइदिएको छु, सबै पठाइदिएको छु मैले होइन। ए ल हेर, हेलो हेलो, पठाइदिएको छु, त्यो पनि ठिक छ।
नम्बर पठाइदिनु के, डाइरेक्ट वाट्सएप गर्नु।
हजुरलाई रिक्वेस्ट गरेँ, हामीले अनसोल्ड टी सर्ट लिन सक्छौँ होला भनेर मैले यो पेज नै पठाइदिएको छु उसलाई होइन। यो अनि नम्बर पनि फल्नालाई कन्ट्याक्ट गर्नु भनेर पनि भनिदिएको छु क्या, भनिरहेको छु मैले।
नाइस, नत्र नम्बरमा सिधै वाट्सएप गर्दा पनि हुन्छ।
तर लास्टमा म आफैले नपाइरहेको अवस्था छ फेरि।
तर
त्यो पनि हो।
के साह्रो
रेड कलर चाहिँ एकदम चल्दैछ।
होइन, रेट त दाइले पहिले भन्नु
चट्ट के निक्लिने बित्तिकै फेरि रेट चाहिँ मलाई थाहा छैन होइन, मलाई रेट पनि सोधिरहेको हुन्छ।
रेड चाहिँ हो दाइ निक्लिन। अनि वाइट, अहिलेको चाहिँ फेरि वाइट फेरि।
रेट भनेको रेट भने होइन, त्यसको प्राइस चाहिँ मलाई थाहा छैन, कति पर्छ भन्छ मलाई पनि थाहा छैन आफूले।
होइन, त्यो त्यहीँ बुझ्यो भने आइहाल्छ। न अहिले वेबसाइट पनि छ,
हो, मैले
वेबसाइट पनि छ।
www.unsold.com.np।
आफूले किनेको छैन एउटा पनि, अनि मलाई कहाँबाट रेट थाहा हुन्छ त है।
होइन, रेट त सोधे थाहा हुन्छ। अनि यस्तो हो, अब हामीले एकचोटिमा 40-50वटा मात्रै निकाल्छौँ सबै कलरको। अनि फेरि अरू कलरहरू स्टक बस्दाखेरि रेट चाहिँ सर्ट सर्ट बिक्री हुँदाखेरि चाहिँ अब त्यो स्टक फेरि रनमा फेरि कपडा फेरि मगाउनु पऱ्यो। सो 40-50वटा निकाल्छु, 40-50वटा एकछिनमै जान्छ कि, त्यो भएर पनि हो। सो अब छोरीकोतिर जाउँ। छोरी अब के छ अब कलर? वाइट, ब्ल्याक, ए वाइट भनेको थियो छोरीले, चतर चतर भएको पछाडि त्यो भएन, ब्ल्याक पनि भएन। अब अर्को भन,
क्रिम।
क्रिम। अरे र क्रिम पछि भन त अर्को। अब बाँकी रह्यो ग्रिन, मरुन,
रेड।
रेड। ल त्यो तिनवटामा एउटा भन। Green, green. अरे यार छोरीले मिलायो यार, छोरीले। ल चिम्म गर न, चिम्म गर, सरप्राइज है, चिम्म गर है छोरीलाई। अब यहाँ सरप्राइज
के चिम्म गर्नु भनेको पनि मान्दछ यार।
मान्नु पऱ्यो, नत्र त पाउँदैन फेरि। अरे आँखा खोल यार, त्यो पाउँदैन नि यस्तो।
पहिला चिप्नु गरे।
ल अब ग्रिन भनेको थियो छोरीले। ल यस्तो छ यहाँ। ल छोरी हेर त, ग्रिन। अरे यार वाइटै आएछ यार छोरीलाई। ल छोरीलाई ल welcome. A thank you त भने है, भने है।
भन्यो भन्यो
अब यो लाएर आउनु पर्यो, कस्तो देख्छ। तिमीलाई त अलिक झोले झोले मन पर्दैन?
अँ झोले झोले ब्याग।
यसलाई त्यो स्पोर्टी छ नि, त्यो स्पोर्टी त्यो खुब मनपर्छ, खुब लाउँछ यसले।
हो स्पोर्ट्स होइन?
त्यो कालो क्या ब्ल्याकमा
ए ल, हामीले स्पोर्ट्सकोमा पनि हेरिरहेको छौँ, तर यो चाहिँ
यो पनि मिल्छ स्पोर्ट्समा लगाउनु।
होइन, त्यो चाहिँ
ठ्याक्क। ल छोरी देखाइदियो पछाडि।
ल।
ल चदर चदर छोरीको हातमा आइसक्यो।
ल
अब लगाएर हामी हेर्छौँ एकछिनमा। ल जाऊ छोरी, लगाएर आऊ। खाऊ खाऊ खाऊ। के खाएको?
के बेबी न? ए झोल।
झोले।
ए न, एक खोले।
खोले ल, बिरामीले खाँदैछ यहाँ। खोले हो कि झोले रे?
खोले।
खोले भन न। बाबुदेखि यही खाने है बिरामीले, सजो नहुन्जेल।
ल। तर यस्तो मिठो भएछ घिउमा बनाएर।
यस्तै खानुपर्छ अब, निको नहुन्जेल है।
स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ अब।
ल बेबी।
ल।
हजुर, धेरै एकदम धेरै वरि गर्नुभयो।
धेरै वरि होइन, अब हिँड यहाँ बाहिर।
किन?
छिटो खाऊ।
बाबु पक्नु एकछिन के?
आमामामामा, मोडल त के हो, मस्किँदै अनसोलमा। खै पछाडि देखाउनुहोस् त। अरे अनि यो त अनि साथीहरूलाई पनि किन्न भन्नु पऱ्यो नि त अनि। कि त अब दिन त सक्दैन गिफ्ट काकाले, हँ कि के हो? छोरी, काकाले दिन सक्दैन, अब किन्न लाउनु पऱ्यो नि कि के हो? भोलि कलेज यही लाएर जाऊ है, मिल्दैन लाउन? किन? हँ किन भन त, किन मिल्दैन त्यति त भनिदियो। ए बोल्दै बोल्दैन अनि
के ड्रेस, अर्को ड्रेसले हुन्छ?
बुढी यहाँ आऊ त।
आउट ड्रेस लाउनु पाउँदैन है कहिले?
पाउँदैन। ल अब एउटा गीत समात त, यहाँ एउटा गीत सुनाउँछ एन्जिलिया मैले। तिमीलाई कुन आउँछ एउटा गीत भन त। अस्ति दाइले त फेरि गीत गाएर त कतिजना फ्यान बनाइसक्यो होइन। हुन त तिमी नबोलिकन नि तिम्रो फ्यान धेरै छ, त्यसमा त फेरि हामी खुसी हुनुपर्छ। तर आज गीत गाएरै क्या फ्यान बनाइदिएन आज। बोल्न त म बोल्दैन काकाको भ्लगमा दुइटै उस्तै छ, भन्न नमिल्ने।
वाइट वाइटमा अनसोल कस्तो राम्रो।
पछाडि देखाइदियो त।
ल।
ल।
ओके, अलिक जानु बाबु। ल ओके, ल बाबु, नानु अलिक क्लोज।
ल।
ओके, एउटा चाहिँ चतर चतर, अनि अर्को चाहिँ some dreams are unsold because they are
priceless. के मन पऱ्यो छोरी? साट्ने? साट्न नि रेडी हो म त। के गर्ने, साट्ने हो? Some dreams are unsold because they are priceless. साट्ने कि यही चतर चतर लाउने कि यो साट्ने?
के राम्रो
भर्खर लाग्यो मैले।
नयाँ यो पनि।
के गर्ने? हँ साट्ने हो?
अर्कोले दिइहाल्छ नि।
हँ साट्ने हो? हँ अरे यो भगवान् के गरौँ तर यस्तो पहेँलो लाखा
अँ, अलिक ठुलो पनि हुन्छ यो त, लार्ज हो।
के हुन्छ किन?
त्यही राम्रो देखाएको छ है।
ठुलो लाउने,
ठुलो लाउने हो? अलि ठुलो हुन्छ के गर्ने भन?
अर्को यत्रै ल्याइदियो भन न, के हो?
हँ
पैसा दिन्छु भने पैसा छ त छ।
भन न, यो लाउने हो।
किनेर लाउने हो नि,
तिमीलाई खास के मन पऱ्यो? कि पछाडिको प्रिन्ट हो? अरे
ग्रिन कलरमा।
अँ, यसको सेट पनि छ फेरि,
ग्रिनमा लाउने होला नि त। ए ग्रिन पनि छ त, हाफ हाफ सर्ट्स पनि।
सेट पनि छ माथिको।
अब बाउले उहाँ के अरे अनसोल्डमा वाट्सएप गरेर यो ग्रिन सर्ट्स पनि छ ठ्याक्कै। कुरा बुझ्यौ? ल 50% अफ दिएँ ल। ग्रिन सेट लगाउने त के के हो? कि यही दिउँ भन, यही दिने भने दिन्छु, ठुलो हुन्छ तर
ठुलो हुन्छ नि, राम्रो देखाएको छ।
झोल्याङ झोल्याङ दिन्छ, हुन्छ? हुन्न।
हुँदैन।
के हुन्न भन्छ फेरि ठाउँको ठाउँ। अब ग्रिनै भन्नु परेन बाबुलाई, ग्रिन तल र माथि बनाए है, सर्ट्स पनि छ कि।
आज टिकटक बनाउनु पाउँछ
यस्तो हाफ प्यान्ट मन पऱ्यो कि नै? अनसोल ठिक छ। ल त्यसो भए माथिको पनि तलको पनि भन, ठ्याक्कै छ कि अब तिन चारवटा मात्रै बाँकी छ, भनिहाल है त। ल अब एउटा गीत गाउँ अनि टिकटक अस्ति कुन गीतमा त्यो डाइलगमा भनेको थिएँ नि टिकटक, कुन रे त्यो? यस्तो अरे यता हेर, त्यो के गरेको छोरी त्यो एक्टिङ? आमामामामामा त्यस्तो एक्टिङ त मैले बलिउड हलिउडमा पनि देख्दैन। यस्तो अरे, अझ यस्तो अरे जिब्रो यता हेर्नु छोरी, टिकटक हेरेको छोरीको कुन थियो त्यो भन्दैन एकचोटि। ल छोरी अब के भन्ने अब? ए छोटे काकालाई एउटा मेसेज पठाऊ, बाहिर जाँदैछ चक्लेट टन्नै बोकेर आउनु भन छिटो, त्यो जान लागेछ कि अब 2 दिनमा।
उज्बेकिस्तान, ताजिकिस्तान,
ताजिकिस्तान।
के अरे बाबा एकछिन है, बाबा एकछिन है।
ल भन छिटो काकालाई, कुन अरे?
उज्बेकिस्तान रे।
उज्बेकिस्तान
अझ मलाई मात्रै गाली ए भने होइन।
होइन, नाम देश त छ नि त्यो त।
ल भन छोटे काकालाई अब के भन्ने?
हो त्यस्तै।
बेस्ट विसेस दिने कि गोल हानेर आउनु भन्ने कि चक्लेट लिएर आउनु भन्ने के भन्ने?
ताजिकिस्तान, उज्बेकिस्तान।
ल भन, के हो भन्ने भन न। तिनटामा एउटा भन्नु पर्यो। गुड लक भन्ने कि चक्लेट लिएर आउनु भन्ने कि गोल हानेर आउनु भन्ने? तिनटामा एउटा। ल भन, भन न।
भन सानो ल।
ल वानमा बेस्ट विसेस काका राम्रो खेलेर आउनु भन्ने कि चक्लेट टन्नै बोकेर आउनु भन्ने कि गोल हानेर आउनु भन्ने? कुन? 1 2 3 मा।
3।
अरे गोल हानेर आउनु रे। ल है छोटे काका, यहाँ छोरीले गोल हानेर आउनु भनिसक्यो, अब त्यही भएर गोल हान्नुपर्छ। 3 भने है है। अनि त्यसपछि गोल हानेपछि चाहिँ फेरि चक्लेट ल्याउनु पर्यो। के के हो?
गोल हानेपछि चक्लेट त्यसै आइगयो नि।
पाएन। ल अब हामी सबै अनसोल्ड त्यहाँ बसौँ त, कस्तो देख्छ हामीलाई। भाउजू त हुनुहुन्न रहेछ फेरि। छोरोको अस्ति एकदम गीत पुरै मन परायो मान्छेले है, तिम्रो त्यो हँसिलो मुहार। अब एउटा त अब तिम्रो अब अडियन्सको फरमाइसमा एउटा त जानै पर्यो तिम्रो, के के हो?
हजुर हो।
अब आज अनसोल्ड लगाएको छ, यो चाहिँ फेरि क्रिम हो, यो वाइट हो। कस्तो देखाएको छ हामीलाई त्यो पनि कमेन्ट गरिदिनु होला। र अब एउटा आवाज यस्तो दिनु पर्यो फेरि एन्डी दाई, हामी सबै फेरि फ्लप हुनु पर्यो। आज कुन जान्छ?
आज
कुन छ आज?
1974 AD ब्यान्डको धेरै धेरै आउँछ मनमा।
ओके ल, दामी गीत है, मलाई मनपर्ने गीत है यो। ल सुरु गरौँ त।
हुन्छ, यो चाहिँ म हेर्दै गाउँछु ल।
ल ल, लिरिक्स याद छैन होला नि त। ल सुरु सुरु।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीतल बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो जुनीमा। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। Thank you.
वाह, आज त झन् अस्तिभन्दा दामी हाने यार। 1974 एडीको गीत मन नपराउने को होला र? आज त्यही गीत भाइले यसरी डेडिकेट गर्दाखेरि छोरोले आज बबाल गायो यार। अब बाउलाई भनेर एउटा गीत चाहिँ रेकर्ड बाउले लेखिदिइहाल्नुहुन्छ होइन?
बाउले भनेकै हो,
भनेको
भनेको बाउले सबैलाई भन्छ, छोरीलाई नि भन्छ, छोरी गीत रेकर्डहरू पनि गर्न त राम्रो छ, मैले पनि मन पराएको आवाज हो होइन। अनि मैले भनेको प्र्याक्टिसहरू पनि क्लासहरू गर्ने भने गर, तर मेरो छोराछोरीलाई यस्तो कुनै पनि मतलब
त्यो चाहिँ पहिले भने
भाउजू चाहिँ एक्लै के हो र त्यहाँ बसेर?
मैले क्यामेरा यता फर्काएको त भाउजू त्यहाँ लुक्नु भएको रहेछ क्या।
दुध खाएको?
ज्वाइँ खट्टै खाँदो रहेछ। कहिले यहाँ बसेर वाइन आइरहेको हुन्छ, जडे मान्छे त।
काका बस्ने
आज ज्वाइँ खट्टे खाँदो
ज्वाइँ खट्टे खाएको अरे।
दुध हो भनेर।
म त दुध हो भनेको।
बुढीले ज्वाइँ खट्टे खाँदो रहेछ।
बुढाले रक्सी छोड्ने, बुढीले कुना बस्ने खाने, जहिले पनि कुना बस्ने।
त्यस्तो
यता फर्काएको त लुक्नु भयो नि।
मलाई आउनु पनि लाग्दैन भिडियो।
होइन, मैले भन्नु खोजेँ अब छोराछोरीले केही गरोस्, गीत गाउन मन, गीत गाउँछ होइन, राम्रै गाउँछ, गर नि त क्लासहरू गर्दा म गिटार किन्दै अब दुई दुईवटा गिटार किनिदिइसक्यो। कोही कसलाई गिफ्ट दिन्छ, कोही यो चाहिँ मैले अब कसलाई पनि दिन्न, यो त्यो मैले राखेको छु मसँग। उहाँहरूलाई चाहिँ केही पनि गर्ने इच्छा चाहना केही छैन क्या, बिन्दास खै बाउले पाल्छ जस्तो लाग्छ कि यिनीहरूलाई, पाल्न त पालिरहेको छु,
बिन्दास
होइन, टाइम आएपछि गर्छु।
तर आफ्नो होइन आफ्नो खुट्टामा उभिनको लागि हरेक चिज गर्न जरुरी छ नि त। राम्रो अब मैले मन पराएको चिज हो सिङ्गिङ, राम्रो छ सिङ्गिङ होइन, राम्रै गर्छ। अनि गऱ्यो भने त म गरिदिन्छु, तर गीत लेख्न पऱ्यो भने लेखिदिन्छु, कसैसँग कुरा गर्नु पऱ्यो भने गरिदिन्छु, कस्तो खालको जर्नाको गीत गाउने हो त्यस्तो खालके नै होइन, त्यो हो।
अब छोराको हेरौँ यहाँ बुझौँ ल। छोरा तिमी अब के गर्ने विचार छ त म्युजिकमा?
मेरो
केही छ
त्यस्तो त छैन म्युजिक फिल्डमा।
के गर्ने विचार चाहिँ के छ?
हजुर,
आउने दिनमा गर्ने विचार चाहिँ के छ?
बिहा गर्ने विचार छ सोध त काका।
बिहे हो? बिहे चाहिँ के छ अहिले?
बिहे कहाँ बिहे गर्ने
अहिले नगर्ने? कति एक दुई वर्ष?
हजुर, त्यो त आफू सेटल भएर पहिला
अझै एक दुई वर्षपछि? सेटल चाहिँ के भएर हुने मन छ त? के गर्ने मन छ? बाहिर जाने मन छ कि?
त्यस्तै सोच।
बाहिर म्युजिक सिजिक यताउति यहाँ किन नगर्ने है?
छैन, त्यस्तो सोचै छैन त्यस्तो।
त्यसो भए ठिक छ, बाउले नै म्युजिक सिजिक जे जे गर्ने, बाउ नेपाल बस्ने गर्ने सबै छोराछोरीको
छोरीको साटो मोडलिङ पनि बाउले गर्ने हो, छोराको साटो सिङ्गिङ पनि छोरा बाउले गर्ने, आमा नाच्ने हो, आमा डान्स भोलि एउटा क्लास जोइन।
सब बाउले। ल आमा नाच्ने,
ज्वाइँ खट्टे खाएर
ज्वाइँ खुट्टे खाने, आमा नाच्ने, ज्वाइँ ज्वाइँ नाच्ने, उता देखाउनु ज्वाइँ भाग्यो भाग्यो भाउजू, ज्वाइँ खुट्टे खाने भाग्ने।
गयो भाग्यो भाग्यो भाग्यो, कस्तो
खै आज ननाच्ने दुईजना?
मिस भइहाल्यो।
डान्स अस्ति खुब मन पराएको थियो त। अनि
Thank you.
Cobra dance.
बाउ छोरी कहिले नाचेको थियो?
सुन
हामी नाच्ने भन्ने प्लान गरिरहेको अहिले।
तपाईँ नाच्ने?
म के नाच आउँदैन मलाई, म मेरो डान्स देखेको छैन तिमीले?
अनि
तपाईँ नाच्यो भने त यार गीत चल्न लाग्यो भने फ्लप होला नि त दाइ। मेरो गीतमा त ननाच्नु है, त्यो टिकटक सिकटक नबनाइदिनु।
मैले
बरु भाउजूलाई नचाउनु यार,
त्यो टाढाको बाटो मैले नाचेर कस्तो हिट बनाइदिएँ।
अनि
न त त्यो हिट हुन्थेन।
टाढाको बाटो अह न त हुँदैन नि।
अनि त्यो टाढाको बाटोमा चाहिँ भाउजू के गरेर भागेको पछाडिबाट?
मैले भाउजू त बेला बेला दिँदै ब्याकग्राउन्डमा त भाउजू आएकै हुन्छ जहिले।
ऊ त्यो पछाडि बसेर ज्वाइँ खट्टे खाइरहेको रहेछ।
मेरो छाया हो, मेरो छाया हो भाउजू। अनि
उता
भागेको फेरि
ज्वाइँ खट्टे खाइरहेको अरे कि अघि त्यहाँ कुना बसेर, अस्ति
भाउजू त्यहाँबाट भागेको।
खोकी खोकी लाग्यो कि आज तँलाई?
अस्ति अस्ति कुना बसेर वाइन के खाने, कहिले के गर्ने।
खोकी लाग्यो भएर नि खटेको।
भाउजूले खाए पनि बाहिर खानु।
ल अब दुईजनाको डान्स हेर्न पाइन्छ चाँडै।
चाँडै नै पाइन्छ। नाच्नेहरू पनि आज नाच्ने हो, नत्र एकछिन
खोकी लाग्छ अरे बिचरा
रिसाएको चाहिँ क्या हो, अनसोल्ड आएन भनेर।
होला। अब यहाँ के गर्ने ठ्याक्कै अस्ति फेरि भाउजूलाई मात्र दिँदा अरू रिसा थियो क्या, आज अरू खुस,
आज अरू खुस, भाउजू नाराज,
भाउजू ढुक्क
कहाँ नाराज, आज अरू खुस भाउजू ठुस।
त्यही भएर अब कुट्नलाई झैँगटे खाएर रेडी भएर बस्यो। हतियार सतियार ननिकाल।
परिटुको गीत गाउनु त दाइ कुन छ?
भरि टुको अहिले गाउनु हुँदैन,
मिल्दैन होला नि बाबा।
गाइसकेको छ।
हुँदैन अब त्यो
अब तपाईँको नयाँ गीत गाइदिनु नि त,
कुन चाहिँ
खत्रै छ त, रुने खालको छ, मलाई रुवाउने अरे त्यो गीतमा।
ए झिल्के ठिटो आयो रोदीमा भन्ने परीको त परी टु त आइयो पेन्सन भइयो लठुवा भन्ने।
ए, त्यति बेला के हुन्छ, मेरो बुढी हुन्छ।
आहा आइयो पेन्सन भइयो लठुवा, बिर्स्यौ होला मायाले धारा खोला कुवा, आइयो पेन्सिन भइयो लठुवा।
आफैमा हो क्या?
परी टु।
आफै खेल्नु लागि।
आफै किन लाउरे ऊ हो, अनि म किन खेल्नु?
अनि पेन्सन त आएन आफै।
ऊ हो त लाउरे त, परी परी परीको त लाउरे ऊ हो,
परीमा
ए
ऊ हो। त्यो बेलामा त बल्ल लास्टमा पेन्सन आयो
म त यो भर्खर यो गाइरहँदाखेरि त यार त्यसकै फ्ल्यासब्याकमा पुगेको यार त्यो सुटको
होइन। अब टु त त्यही त हो।
सेम है।
अनि बुढीले के भन्छ फेरि, आहा तिन पानेको हो कि कमाल, आहा तिन पानेको हो कि कमाल, आज भोलि ठिक ठिक देख्दिन लाउरे तिम्रो चाल, तिन पानेको हो कि कमाल, सै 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 सै।
हो कि कमा
यो हो परी टु।
हो। अब स्पोन्सर आउला जस्तो थियो, अब आउँदैन।
स्पोन्सर त अब परी टु गऱ्यो भने त म आफै गर्नुपर्ने हुन्छ नि त।
होइन तर दामी छ है, भाइब छ के परी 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 भन्ने गीतमा।
परी टूको लिरिक्स होइन, वान अब टू भनेपछि अब पेन्सन आएको, to be continue, story to be continue, यिनीहरू पेन्सन आएर टक्क बच्चा
अनि मोडल फिक्स गर्नु नि त नि, ऊ त्यही छ साइडमा साइन
मोडल। अब कान्छी बुढी लाउरेले भट्टीको साउनीसँग लभ पर्छ नि त फेरि लाउरे त्यो बेलामा। अब ऊ फेरि भट्टीको साउनी।
ए को कोले के के बनाउने भयो मेरो बुढीलाई यार, कोही भट्टीको साउनी, कहिले के हो।
कथाले कलाकारले कथाले मागेपछि सबै गर्नुपर्छ होइन।
म जस्तो हो क्या, पुलिस पनि चोर पनि फटा पनि,
अस्ति त डन भएर आम पुलिस, पहिला त सिआइडी पुलिसले हो, पछि त आमामामा ऊ भएर आएछ फेरि, पछि त
डक्टर कहिले
कहिले पाइलट के के हो के के हो।
पाइलट के के बनायो है।
तर फेरि बुढालाई जे बनाउने सुट गर्ने के, अलि हाउडे पाराको पनि सुट गर्छ। गाउँको अस्तिको त पक्का गोठालो छ दाइ, गोठालो पनि फेरि यति क्युट देखिया छ, सुहाएको क्या त्यो लुगाहरू।
घोटालो
अब यी तिमीले अब परी टूको लिरिक्स हेर यहाँ।
नदेऊ नदेऊ।
चोर्देला नि फेरि देखाइदिएँ म त।
चोरे केही पनि हुन्न, चोरे चाहिँ बनाओस्, 9-10 लाख खर्च गर्न मन लाग्दैन चोरी। अच्छा लेकिन लाउरे परे गोर्खा पल्टनको बुढेसकालको झ्याउली तिमी, कुरा बुझ मेरो मनको भनेछ बुढीलाई होइन।
गजब छ है यो।
कति किचकिच गर्न जानेको अरे, माया गर्छु शरण पर्छु के छ र नमानेको, कति किचकिच गर्न जानेको भने बुझ्यौ।
हो हो हो
यो चालाले जीवन चल्दैन, बिहानदेखि बेलुकीसम्म एउटो सिनको ढल्दैन, यो चालाले जीवन टल्दैन।
हो हो हो
जाँड छ घुम्या छ
भन्न मिल्छ र अगाडि अगाडि।
हो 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 मिल्छ आफ्नो झन् झन् उसले त प्रुफ मेरै गीत हो भनेर प्रुफ गर्यो।
होइन। अनि बुढोले के भने बुढेसकालको मै हुँ सहारा, कान्छी बुढी भित्राइदिउँला नदेखाउ धेरै पारा, बुढेसकालको मै हुँ सहारा, धम्की फेरि लाउरेको।
ए
अनि फेरि मर्ने बेला के को फुरफुर, बुढीले फेरि मर्ने बेला के को फुरफुर, तिम्रै नामको सिन्दुर लाछु तिम्रै नामको चुर, मर्ने बेला के को फुरफुर मुर्दार बुढा भन्ने यो होइन। अनि त्यहाँबाट तिम्रै नाममा पेन्सन पट्टा छ, पहिला गर्ने तिम्रो माया आज भोलि कता छ, तिम्रै नाममा पेन्सन पट्टा छ है। अनि पेन्सन होइन हो नि टेन्सन, संसारमा माया भन्दा ठुलो होइन धन, पेन्सन होइन हो त्यो टेन्सन भनेको छ होइन।
हो त्यो टेन्सन
अनि आहा डुब्न लाको हामी घाम हौ, बुढाले फेरि अब लास्ट पकायो फेरि, डुब्न लाको हामी घाम हौ, तिमी परी म हुँ डोना, इज्जत छ हाम्रो नामको, डुल्न लाको हामी घाम हौ अरे।
त्यहाँ डोना देखेनौ सबै त्यो तयारी साथ उसलाई उसको हिरो एउटा मात्रै हुन्छ अरे के।
देख्यौ। अनि बाचुन्जेल, अनि केटीले भन्छ बाचुन्जेली नहोस् नराम्रो, इतिहास र उदाहरण बनोस् यो माया हाम्रो, बाचुन्जेल नहोस् नराम्रो भन्ने होइन। बुढोसकालको लाठी हौ तिमी,
मेरो म तिम्रो।
तिमी मेरो म तिम्रो, जे भए नि माया लाग्छ चोखो प्रीति छ हाम्रो भन्दै परी टु सकिन्छ, फेरि टु बी कन्टिन्यू हुन्छ।
ए बा
परी थ्री।
त्यहाँबाट फेरि ढ्याङ्ग्रो बजाउने अब परिटु यही भ्लग्समै सकियो। परिटु कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि परिटुको लिरिक्सहरू
देख्यौ त, लिरिक्स आजभन्दा कति महिना अगाडि लेखेको, तर बिचरा पैसा नभएर अब आजबाट चाहिँ स्पोन्सर उठ्छ अनि बल्ल सुरु हुन्छ।
मन पर्यो भने
प्लिज स्पोन्सर गरिदिनु दाइलाई।
कस्तो हुन्छ बच्चा होइन? आइयो पेन्सन भइयो लट्ठुवा, बिरानो भयो आजभोलि पिरती लाको कुवा। त्यहाँनिर पिरती कुवामा फर्स्टमा कुवामा लप पऱ्यो हो नि त, पानी भर्ने बेलामा होइन। आइयो पेन्सन भइयो लट्ठुवा बिरानो भयो, मैले लेखेँ हो।
यो हजुर आफै लेखेको हो?
अनि
अब यो लेखेको छ, अब कुवा सुवा भनेको छ नि, यो गीत सँगसँगै पहिलाको गीत पनि चलाउन लागि अझै बढी चलाउनु, त्यहाँबाट पनि पैसा छाप्नु पऱ्यो नि त। सबै त्यो फ्ल्यासब्याक के मलाई थाहा छ नि, जुङ्गे हलदारको सबै पहिलोचोटि देखेको कि मैले त गुरुङ मान्छे यति
यो त चल्छ नत्र मैले यो पनि रेडी गरेको छु क्या।
बाठो।
म बाहिर देश नै, म साउदी अरब पनि जान सक्छु, दुबई कतार पनि जान सक्छु, पासपोर्ट नै बनाइसकेँ।
बेच्छ भने।
अब यो चलेन भने
ल भाउजू डान्स त अब आउँछ जस्तो छ तपाईँले। भाउजू त्यो के खानु पऱ्यो अघि?
दबाई
ज्वाइँ घट्टे अरे।
कोही खाएको।
भाउजू पनि कहिले के खानुहुन्छ कुनामा बसेर, कहिले के कसैलाई दिने होइन रहेछ।
अब परिटुमा चाहिँ चाहना त अब उसको ऊ भइहाल्यो, उनीहरू त बुढाबुढी भयो। अब परिटुमा तिमी भट्टीवाली तिमीसँग लभ पर्छ फेरि लाउरेको पेन्सनमा लाउरे धम्की दिन्छ नि त, महिनामा 50-60 हजार आउँछ, त्यही भएर फेरि फुर्कियो क्या, तिन पानी खाने, बुढीसँग झगडा गर्ने, बुझ्यौ। तर यो अर्को फेरि छुट्या होइन माया भेटाउँदा बोलेको छ, त्यसमा त हुँदैन। त्यो मैले तिमी पहिल्यै क्यान्सल गरिदिएको थियो, तिमीहरू लभ पर्दाखेरि क्यान्सल गरिदिएको थियो, त्यसमा चाहिँ हुँदैन।
ओ भन्नुभएको थियो त्यो त।
त्यो ब्रेकअप चाहिँ नगराउनै खोजेको मैले
त्यो चाहिँ को हुन्छ अरे दाइ?
त्यो।
को हुन्छ अरे त्यसमा?
त्यसमा जो गरे पनि गरौँ न, हेरौँ अब।
नखुलामा होइन? ल छोरीलाई बोलाउनु त, अब टाटा बाई गरौँ। ए यता हान्ने अरे। ल भगवान् बलियो बनाउनु पऱ्यो भगवान्। ल ल है ल ल
एकदम बलले ल।
ढल्ला गाङ्ग्रा घुङ्ग्रो के
ल
Come on, Anjina, come on.
ढल्ला। ल ताली ताली, 1 2 3।
दुईचोटि।
ल आया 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 आया
त्यस्तो कडा भएर नबस न हौ, के साह्रो।
ल आया
त्यो
कडा कहाँ हो? कडा कहाँ बस्छ?
साह्रो कडा भएछ नि।
कडा भयो लास्टै कडा।
सायद त्यो म नाटक मात्रै गरेको।
अघि नै काका डराइसक्यो।
मलाई कस्तो डर लाग्छ।
आया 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 आया। ल ल ल ल ल छोरी ल
नहसाउनु न, बल जान्छ नि हाँस्यो भने।
रेडी। कुनले हान्न लाग्यो? लेफ्टले राइटले हान्ने, राइटले।
लेफ्टले हान्नु
हानिहाल ल फटाफट।
ल हान ल
अप्ठ्यारो त्यो टेबल अलि यता तान्न त।
ढिलो भइसक्यो।
ल ल कता यता
ल काकाले त फर्किनु हो त्यहाँ, हो एक्सप्रेसन ओए
आया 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 आया। ल ल ल छोरी ल ल ल ल
ल रेडी।
नहाँस्न बलै पाउँदैन।
हान ल ल ल छोरी ल ल
बाबा आँखा चिम गर्नु हजुरले।
लागेन भने के गर्नु?
ल लाग्छ क्या छिटो। ल
लागे लागिरहेछ काकालाई।
सिरियस भएर हाल्छ नि त्यहाँ काकाले
ल
तिम्रो फोर्स जति सबै लगाउ ल।
ल लगाउन छिटो फोर्स।
छिटो।
तिमी हाँस्यो भने त तिम्रो फोर्सै लाग्दैन नि।
अरे छिटो यार। अँ हाँस्यो भने लाग्यो।
ल सिरियस भएर
कता? ल कस्तो यस्तो?
काकै कक्रो भइसक्यो।
ल ल
बाबा आँखा चिम गर्नु, उहाँ उसले बलले यसरी बस्नु भयो।
काकाले हाँस्छ काकाले
कहाँ बस्ने लकी? ल यो तिमी गरेको।
काकाको एक्सन देखेर त्यो हाँसे हाँसे भयो।
ल ल
ओए
काका डाँका त हो नि कहाँ त।
ल
हान ल।
ल ल ल
एकछिन,
हान्दियो।
ल ल ल लाग्छ कि? ल छिटो हान ल ल ल ल ए यता लुलो पाटतिर हानु।
हाँसेर हो के?
लुलो लुलो
काकालाई ढाल्यो यसले गङ्गे बनायो।
काकालाई मारेरै छोड्यो।
हिट भेट्यो नि, बक्सर बनाउनु पर्छ होला यसलाई। ल डह्रो काका
राम्रो हाने यार, यो लुलो पाटमा हान्यो सेकेन्डमा।
उसले हेरेर हाल्यो त त्यहाँ।
यतातिर यता बलियो अलि साह्रोमा हान्यो, यता लुलोतिर हान्यो।
उसले त यहाँ त हड्डी हुन्छ त्यहाँ हानेछ नि त उसले।
हो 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 कति बाटो यतातिर नहानेर यतातिर के लुलो लुलो पाटेर भोगानतिर।
हुक हाने के हो, म त
सही हो।
आयो ल कडा।
हान्न दिन्न नि त।
छोरी आऊ न यहाँ, छोरी आऊ।
छोरी लाऊ, लाऊ।
हानेर लुक्न पाइन्छ?
हानेर चाहिँ लुक्ने।
अब मसाज गर्छु काकालाई अब।
टी सर्ट पनि मैले ल्याइदिने, मलाई नै बजाउने, कस्तो हो यो नियम? टी सर्ट मैले ल्याइदिने,
उसलाई पछिको जहिले लाग्यो कि?
अनि घुमाउने पनि मै, काका लिएर जाने पनि मै, अनि यहाँ मलाई बजाउने। अझ म त यहाँ होला हान्छ भनेको त अझै यतातिर, ए भगवान्, वाचतिर के।
त्यो नि।
कहाँ उहाँ यस्तो ढल्किरहेको थियो अनि।
ल ल, अब धेरै रात पनि भइसक्यो, अब हामी एकछिन रमाइलो पनि गऱ्यौँ, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ छोरीहरूलाई छोडेर। ल छोरी, अब के भन्ने, जाँदा जाँदै के भन्ने दुई चार शब्द? फेरि दुई चार शब्द मात्रै भन्दैला नि। अब के गर्ने, पढ्ने हो कि होमवर्क गर्ने? मोबाइलमा होला नि त होमवर्क त, त्यो होइन। अब 12 बजेको त के को होमवर्क गर्ने, सुत्ने होला। कति बजे हो कलेज?
11।
11। ए भनेपछि 10सम्म त उत्तार्नु परेर ह्याँ ह्याँ गर्दै सुत्ने होला कि के हो? कि बिहानै उठ्छ? उठ्छ? कति बजे?
7।
खै बाबाआमा हाँस्दैछ त 7 भन्दा हो। ल अब गएर के गर्ने, पढ्ने हो रियली? ल अब जाँदा जाँदै के भन्ने त हाम्रो अडियन्सलाई, के भन्ने, के भन्ने त यहाँ अडियन्स हेर्नु हुने महानुभावहरूलाई के भन्ने? केही त भन्नु पर्यो, के नभन्ने?
सँगै भन काका, काका छोरी सँगै भने बल्ल भन्छ।
हो, सँगै भन्छ। Thank you so much for watching till now. हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन ल, भन, भन्दैनौ? हामीलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नु। हामीलाई यसरी माया गर्नुहोला, हामी टाइम टाइममा आइराख्छौँ अनि यसरी नै नबोली बस्छौँ भनेको त नभन्ने, नभन्ने,
नबोले पनि मलाई यसरी हेरिरहनु होला।
नबोले पनि। अनि यस्तो भन, मलाई धेरैले आँखा नलगाऊ, तिम्रो बाबालाई के भन्दो रहेछ, ए बुढा तपाईँको छोरी मलाई दिनु पर्यो, ए छोरी मिल भन्दो रहेछ, भन न केही त्यस्तोहरूलाई। बाबुलाई यहाँ कम आइरहेछ कमेन्ट, मैले हेरिरहेको छु, सब चेक गर्छु त मैले त।
देख्यो होला नि आज त्यस्तो हानेको पनि देख्यो होला नि सबैले।
कस्तो दुख, भोलि कस्तो दुख्छ होला यो दाउरीले हानेको, हातमा मासु रहन्छ अनि हड्डीले हानेपछि दुख्दैन त, यसरी यति फास्ट हान्दो रहेछ फेरि। आमा आया कति दुखेको आया। ल छोरी, कति धेरै बोल्नुभयो आज पहिलोचोटि, त्यसको लागि धन्यवाद। फेरि बोल्नुपर्छ है यसरी नै। ल बाई त गरिदेऊ, बाई। ल च्यातर च्यातर, ल ल अब चतर चतर देखाउँदै जाऊ त। क्याटोक हिँड है, क्याटोक ल हिँड, क्याटोक हिँडेर देखाइदिनु, म हिँडेर देखाइन्छु नि त यसरी यसरी। ल काका कपी छिटो। खै त अनि यो आएन त, क्याटोक त अर्कै हुँदो रहेछ। ल छोरो, ल सियो है, हामी फेरि भेटौँ। ल ल हस् भाउजू, ल है, तपाईँ चाहिँ ज्वाइँ खट्टे खाएर राम्रो खुट्टा चढाएर फेरि सुरु।
नाकमा टोकिदिउँ अस्ति त हालेछौ त
बाउलाई टङ्किस खाएर नगर्नु नि त त्यस्तो, बाउले बोमिट गरिदिएको गएको मैले भन्न भएन, सुर्ती खाएर चाहिँ क्या मुर्दाले सुर्ती यहाँ पारिदियो अरे, सारिदियो अरे। ल फेरि भेटौँला है त, च्यातर च्यातर।
फेरि भेटौँला। अब छिटो छिटोभन्दा छिटो शीघ्र स्वास्थ्यको कामना बुहारीलाई है। अब तिमी बिरामी भयो भने चाहिँ यता फेरि कति स्याड हुन्छ भन्ने कुरा मैले देखिहालेँ।
होइन म त अब
अझ पनि केही समस्या पऱ्यो भने मेरो चाहिँ अब अहिले चाहिँ रिङमा हुन्छ राति होइन, हिजो नै मैले अब रिङमा राखेँ त, हिजो त म त्यहीँ थिएँ, आज चाहिँ अब त अहिले ठिक भइसकेको छ। अब भाउजूको नम्बर दिएको, केही समस्या पऱ्यो केही भयो भने जसलाई पनि जहिले पनि जति बेला पनि केही हुनसक्छ जिन्दगीमा मान्छेको नुन र पानी है।
ल छोरा समातिदिउ त क्यामेरा। हामी यहीँबाट बिदा हुन चाहन्छौँ।
ल आज चाहिँ एकदम फ्रेस भएको छ, हुँदैन हुन्न हुन्न अब
अलिकति फ्रेस भएको छ, फेरि बिरामी हुनलाई। आँखा त त्यसै त्यसै देखेछ दादा। हो हो, दाइ जानुपर्छ अब आज पनि।
ए यो डर
हो, बिरामी होला जस्तो देखेछ।
हुँदैन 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 हुँदैन।
के नजाने आज सुत्न?
अनि जानु पऱ्यो भने जान्छु नि,
जाउँ।
हुँदैन।
होइन, त्यो देखिसकेँ मैले आँखा।
किन
हो दाइ, होइन है।
छैन आज त अहिले त धेरै उ भएको छ।
तर होइन, बिरामी हुन्छ, एकदम रोगी रहेछ दाइ मेरो बुढी। अब के गर्नु त, अब मैले अब के गर्ने?
होइन अब ठिक हुन्छ, अब मैले अघि भने नि अब ठिक हुन्छ, सब ठीक होगा, कैसे नहीं होगा गर्दैछ नि। ल
अब ए अरे होइन, म त अब हिजो अब परिवारमा त्यस्तो कसैलाई पनि त्यस्तो नभएको, अब म चाहिँ अब परिवारसँग मात्रै बस्ने मान्छे, त्यस्तो बाहिर पनि धेरै कुरा देख्न पाइनँ। अब आफ्नो जीवनमा अलिअलि घटनाहरू घटे, आफूलाई पर्दा चाहिँ अब ठुल्ठुलै समस्या पऱ्यो जीवनमा, तर अब बिमारी पनि भइयो होला, तर आफूलाई चाहिँ त्यस्तो फिल नहुँदो रहेछ आफू हुँदा। तर आफ्नो सदस्य कोही भयो भने चाहिँ त्यो जस्तो गाह्रो कुरा बरु आफैलाई भइदिएको भए हुन्थ्यो जस्तो फिल पनि हुँदो रहेछ।
त्यो
अनि फेरि म चाहिँ अब कस्तो के भयो भयो कि अब यो फेरि अब एक्लो भइने हो कि फेरि केही भइहाल्यो भने फेरि कसरी बाँच्ने होला। अब जे भए पनि अब उसलाई भनेर जीवन साथी अन्तिम साससम्म भनेर त बिहे गरेको हो नि त होइन। त्यसै माया भएर एकअर्कालाई बुझेर गरेको हो। अनि पहिलोचोटि जीवनमा डर भन्ने के हो भन्ने कुरा पनि फिल गर्न पाइयो। अनि आफ्नो मान्छेलाई ठुलै चोट पर्दाखेरि को महसुस पनि थाहा पाइयो। र त्यही हो, अब कति कुराहरू अब बयान गर्न सकिन्न। त्यो रात मेरो लागि सबैभन्दा जीवनको कालो रात थियो। तर लकिली केही त भएन। अब मान्छेलाई अहिले यहाँ भनिरहँदाखेरि सामान्य लाग्न सक्छ, तर त्यो मेरो अवस्था फरक थियो। अब मैले पहिलोचोटि त्यसमाथि पनि उसले पनि अवस्था अर्कै देखाइरहेको थियो। दाँत किटेर उसलाई थाहा छैन भन्छ, दाँत बन्द भएको थियो, सास पनि रोकिरहेको थियो ढलेर, अनि अब लाइक जिउै छोडिदिएर बडाङ बुडुङ गरिरहेको थियो नि त। अब उसलाई त थाहा छैन भन्छ, तर पनि अब मैले कति गुहार गुहार भने अब पहिला मैले अब हुन त गाउँघरमा सुनेको पनि त्यही हो, चोरहरू पस्थ्यो हाम्रो गाउँमा यताउता, अनि एकअर्काले छिमेकीहरूले गुहार गुहार बचाउ बचाउ भन्थ्यो होइन। त्यही भएर पनि त्यो वर्ड थाहा थियो। अनि म आत्तिँदाखेरि अब म पनि ब्ल्याङ्क भइगएँ।
निक्लियो त्यो
अनि त्यसपछि ए बुढी बुढी उठ न उठ उठ के प्लिज उठ न भन्छु, अब झकझकाउँछु। अनि दाँत टोक्ने टोक्छ, अनि मैले दाँत चाहिँ जसरी हुन्छ निकालेर उसलाई मुखबाट सास दिने। अनि उठ न उठ प्लिज भने चिच्चाएको चिच्चाएकै उसले चिच्याएर सुन्छ कि उठ्छ कि भनेर, तर ऊ बेहोसमा थियो। अनि अङ्कल आन्टी आउनु नआउनु भने अब रोएँ, गिडगिडाएँ, कराएँ, तर त्यति राति सुनिएन रहेछ क्या हो। जति गर्दा पनि नहुने नहुने नहुने, झन् लक्किली।
भाते निन्द्रा हुन्छ त्यो बेलामा 2-3 बजे भनेको त्यो सबै कोही भर्खर निदाएर आउँछ, कोहीलाई एकदम मिठो निन्द्रा लागिरहेको हुन्छ होइन।
अब बुढी उठ उठ भने उठ्दै नउठ्ने। अनि त्यसपछि
होइन फेरि पनि अब कति बजीतिर पुगेको थियो हस्पिटल?
त्यही 4 बजीतिर हो कि त्यस्तै थियो होला।
4 बजी होइन। अब
अनि त्यही हो, उहाँ पुग्दाखेरि चाहिँ मेरो पनि खुट्टामा चप्पल नै, उसको पनि चप्पल नै, उसको त झन्
धन्न तिमी सुतेकै थिएनौ, तिमी सुतेपछि त तिमीले पनि फेरि त्यति छिटो बिउजिनेवाला त छैनौ तिमी है।
अह
तर तिमी धन्न तिमी ननिर
कमजोर भयो के सोच्यो उसले। अनि कपडा पनि लाएको थिएन उहाँ पुग्दा त, झन्डै भित्रको उस चाहिँ लगाएको थियो, माथि एउटा थियो, अनि त्यही लगाएर पुगिएछ। उहाँ पुगेपछि अब चप्पल सप्पल चप्पलको लागि चाहिँ अब फेरि तपाईँलाई र मैले सन्तोष दाईलाई फोन गरेँ, अनि उठेन।
इमर्जेन्सी भनेको त्यही हो नि त। इमर्जेन्सीमा अब
अनि त्यसपछि फेरि मैले अनि घरमा फोन गरेँ, घरमा फेरि उठाउनु भयो। अब घरमा उठाएर के गर्ने ल मैले भनेँ, अनि मेरो स्विच अफ हुन लाग्छ त कसलाई फोन गर्नु भने।
मैले त्यही भएर घरमा फोन मैले पनि गरेको थिएँ घरमा बाबालाई, कुन हस्पिटल होला तिनीहरू मलाई म्यासेज गरेर चाहिँ अहिले फोन लागेको छैन, हस्पिटल थाहा छ अनि बुढालाई थाहा छैन हस्पिटल भने।
अनि तर पछि
अनि मैले कसलाई गरेँ, अजयलाई नि गरेँ, छोटालाई नि गरेँ, जताततै गरेँ फोन त होइन। लास्टमा मैले फेरि ला भनेपछि हाम्रो सन्तोष भाइलाई गरेँ भने चाहिँ होला, उसलाई गरेँ, फेरि उसले नै उठाएन फोन।
अब कसलाई चाहिँ गरौँ त, म कहाँ खोजौँ यिनीहरूलाई भने फेरि पछि उसले ब्याक कल गर्यो, कहाँ भनेको म त अस्ट्रेलिया भनेपछि ल तिमी चाहिँ आइपुगेछ, कहाँ हो भने टिचिङ भने फेरि म फटाफट हिँडिहालेको। अनि चप्पलहरू ल्याइसकेँ दाइ मैले भने उसले। अनि त्यहाँबाट म अब हुने अब के के हुन्छ होइन गएर हामीबाट त्यसको लागि अनि म पुगेँ। राम्रै अब म पुग्दाखेरि अलिकति
अब केयर गर्छ, अब अलिकति केयर गर्ने नभएर हो, रेसेस नगर्ने,
अब केयर केयर चाहिँ अब त्यही जुन चिज
के नखाने, जे पाए दिन खाइदिने, फेरि कहिले टाइममा नखाने गरेर नि हो।
हो।
अब चाहिँ
बुझ्यौ?
मेन भनेको टाइममा सुत कि।
बुझ्यौ?
बुझ्यौ? सुत्ने हो नि अब गएर। हँ ल।
कसले चलाएको स्कुटर?
मैले।
राइडर तिन भएर
ल अबबाट त हेल्दी भइहाल्छ।
हप।
ल।
बलियो हुने। बलियो।
बलियो। ल हस्, अब यति भन्दै ल मेरो दाइ फेरि भेटौँला। अहिलेलाई चाहिँ चतर चतर।
चतर।